यो टकराव युद्ध हो, भयंकर ठुलो देवासुर सङ्ग्राम चलिरहेछ।
युद्ध नै हो अब त।
Now still running now. एलन मस्कले पनि यो कुरा बुझिसकेपछि यो ईश्वरीय सत्तालाई स्वीकार गर्नुपर्ने हुन्छ। उसले सम्पत्ति मात्रै के गर्छ यो मेटेरियलिस्टिक, त्यो केही पनि होइन रहेछ भन्ने कुरा जुन दिन बुझ्छ त्यति बेला हात उठाउनु परेन।
रावणले त बुझेनन् नि, मार्नै पर्यो।
तपाईँले देखेको रावण तपाईँको शरीरमा होला, तपाईँको शरीरलाई चलाउने रावणलाई मार्दैछौँ, त्योसँग हो हाम्रो युद्ध।
जेनजी विद्रोहपछि नेपालमा जुन खालको परिवर्तन भएको छ, बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि जुन खालका घटनाक्रम र यो सरकारले जस्तो खालको निर्णयहरू गर्दै अगाडि बढिरहेको छ, आम मानिसमा केही जिज्ञासा र प्रश्नहरू रहेको देखिन्छ। परिवर्तन अब यतिमै सीमित रहन्छ कि थप परिवर्तन बाँकी छ? यदि परिवर्तन भयो भने कस्तो खालको परिवर्तन हुन्छ? त्यसैगरी विश्व अहिले जसरी युद्धग्रस्त छ, यो युद्धग्रस्तको अवस्था कहिलेसम्म कायम रहन्छ? यसको अन्त्य हुन्छ कि हुँदैन? भयो भने कसरी हुन्छ? नेपालको अबको परिवर्तनको सन्दर्भमा ईश्वरीय परिवर्तन, ईश्वरीय सत्ताका कुराहरू उठान भइरहेका छन् र विशेष गरी हिमाल टेलिभिजनमा हामीले नै ईश्वरीय सत्ताको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। ईश्वरीय सत्ता, ईश्वरीय परिवर्तन हुन्छ कि हुँदैन, भयो भने कहिलेसम्म हुन्छ, यो कस्तो खालको हुन्छ? ईश्वरीय सत्तामा, ईश्वरीय परिवर्तनमा कस्तो खालको माहौल अवस्था हुन्छ, यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। कवि गुरुकुलका कवि, लेखक, साधक, दैवीय सत्ता ऊर्जाको बारेमा उहाँ विज्ञ जानकार हुनुहुन्छ। सञ्जय निरौलासँग फेरि पनि आज म कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
देशको अवस्था झन्झन जटिल, आम नागरिकहरू अब बिस्तारै चाहिँ आत्तिन थालेका छन्। नेपाल संसार यस्तै रहेछ। परिवर्तन भन्ने कुरा चाहिँ बडो अप्ठ्यारो देखियो। परिवर्तन त हुन्छ तर यस्तै खालको ओली पुष्पकमल गए बालेन रविहरू आउने, बालेन रविहरूले पनि ओली र पुष्पकमलहरूभन्दा झन् चर्को काम गर्ने, त्यो चाहिँ जनताको पक्षमा भन्दा पनि जनताको विपक्षमा। नागरिकहरू मर्नुपर्ने अवस्था आयो, देशमा बस्न नसक्ने अवस्था भयो। अहिले यो खालको वातावरण प्रतिक्रियाहरू देखिन्छ। आज म तपाईसँग सधैँ जसरी कुराकानी गर्थेँ ज्ञानको विषयमा, परिवर्तनको विषयमा, आज चाहिँ सिधा प्रश्नहरू र त्यो जनताले सोध्न चाहेको के 20औं वर्षदेखि 25औं वर्षदेखि परिवर्तन हुन्छ हुन्छ, राम्रो हुन्छ भनेर जो साधकहरू ज्ञान बाँड्ने मानिसहरूले भन्दै आइरहेका छन्, तर आम नागरिकमा राष्ट्रको हिसाबले त त्यसको खास सकारात्मक असरहरू, परिणामहरू त देखिएन भनेपछि अनि मैले त्यो सुरुमा जोड्या जस्तो मानिसहरू चाहिँ अब बडो यस्तै रहेछ, बडो गाह्रो रहेछ संसार भन्ने एकातिर लाइनमा गएको त्यस्तो देखिन्छ।
ओके,
भर्खरै तपाईँले 10 महाविद्याको चाहिने साधकहरूलाई शिक्षित गराउनु भयो, त्यहाँ एउटा गुरुको भूमिका निर्वाह गर्नुभयो। यहाँबाट सुरु गरेँ मैले, यो 10 महाविद्या के हो, के उद्देश्यले तपाईँहरूले चाहिँ यो साधकहरूलाई शिक्षित गराउनु भयो, के गर्दै हुनुहुन्छ तपाईँहरू?
अघि तपाईँले जुन मलाई सुरुमा भन्नुभयो कि मानिसहरू अत्यन्त निराश भए, साधकहरूले 20-25 वर्ष मात्र होइन हजारौँ वर्षदेखि यो धरामा यही परिवर्तनका लागि, सत्ययुगका लागि नै वास्तवमा उनीहरूले जस्तो नरनारायणले तपस्या गरे भने जस्तै, हजारौँ वर्षदेखि ब्रह्मले तपस्या गरे भने जस्तै, यही निराशाबाट एउटा आशाको किरण ल्याउनको लागि नै 10 महाविद्या गरिएको हो। मैले 10 महाविद्याको यो गुप्त नवरात्रिमा ज्ञान दिएको हो।
कस्तो ज्ञान हो यो?
यो 10 महाविद्या भनेको नवरात्रिमा जसरी हामीले दशैंमा बडा दशैं भनेर, विजया दशैं भनेर जुन धुमधामका साथ मनाउँदछौँ, के का लागि भन्दा विजयका लागि, नयाँ युगका लागि, के का लागि? अब अझ स्पष्ट दुर्गा सप्तशती सचित्र स्वरूपमा लेखिएको कुरामा सावणी मन्वन्तरका लागि भनेको अहिले वैवस्वत मन्वन्तर हो। अब आउने नयाँ युग सावणी मन्वन्तरका लागि चाहिँ अहिले यो साधना गरिएको हो। यो संसार कल्याणका लागि, यही निराशालाई हटाउनको लागि, ईश्वरीय सत्ता अवतरित गर्नका लागि यो साधना गरिएको हो।
संसार कल्याण गर्नको निमित्त भनेर भन्नुभयो। यसरी साधना गरेर संसार कसरी कल्याण हुन्छ?
बिना ज्ञानको त संसार कल्याण सम्भवै छैन। ज्ञानले नै हो संसारको सबैभन्दा शक्ति भनेको।
तपाईले हजारौं वर्षदेखि साधकहरूले, सिद्ध पुरुषहरूले, अझ भनौँ ऋषिमुनिहरूले जसरी संसारको कल्याणको निमित्त चाहिँ उनीहरू साधना गर्दै आए भनेर भन्नुभयो नि, संसार त कल्याण भएन। आज मानिसको अवस्था हेर्नुहोस् त।
यस्तो हो, कलियुगको लक्षणै यही हो। घोर कलियुगमा त्यही भएर त विद्वानहरूले, त्यही भएर त कविहरूले, त्यही भएर त व्यासहरूले श्रीमद् भागवतको चाहिँ अन्तिम खण्डमा एकचोटि कल्कीको प्राकट्य सम्बन्धी हेर्नुहोस् त, त्यो बेला कस्तो निराशा हुन्छ। जनतालाई बढीभन्दा बढी कर लाउने, जनतालाई करको माध्यमबाट मर्न बाध्य बनाउने स्पष्ट लेखिएको छ। त्यो कुरा हेर्नु पर्यो कि के का लागि भन्दा हो यही समयका लागि हो। कल्की आउनुभन्दा अगाडिको समय कस्तो हुन्छ त? राजाहरू नै चोर बन्दछन्, राजाहरू नै शोषक बन्दछन्, जसले सेवा गर्नुपर्ने हो। अनि आम मानिसहरू विदेश जान्छन्, ठ्याक्कै यही बेला हो। त्यो कुरा उल्लेख गरिसकेको छ, आज होइन, हजारौँ वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि हजारौँ वर्ष अगाडि जुन ज्योतिषको एउटा विकास भएको थियो भृगुदेखि, त्योभन्दा अगाडिदेखि, र हामीले जानेको बुझेको पराशर आदि इत्यादि विभिन्न, त्यस पछाडि अनेक विद्वानहरू आउँदै गए। त्यो ज्योतिष भनेको ज्योति, त्यो त्रिकालदर्शीहरूले भनेपछि ती त्रिकालदर्शीहरूले देखेर, ती दूरद्रष्टाहरूले देखेर चाहिँ के गरे त भन्दाखेरि अब यो समय आउँछ, यसका लागि आत्तिलान्, निराश होलान् भनेर चाहिँ शास्त्रहरू दिएको हुन्छ। हो, त्यो कुरा हेर्नु पर्यो। त्यसैले त भनिएको हो, यस्तो बेलामा, यस्तो नैराश्यताको बेलामा, यस्तो घोर कलियुगको बेलामा, यो कालो समय बेलामा तपाईहरू ईश्वरीय चेतना, परम चेतना, हामी कहाँबाट आयौँ, को हौँ, के हौँ, के का लागि हो रहेछ यो संसार, यसरी त अब जाने रहेनछ भन्ने जुन एउटा जो निराश र यो जकडिएको अवस्थाबाट मुक्ति पाउनको लागि जब हामीहरूले अब काहीँ पनि नभएर जब हामी होपलेस हुन्छौँ, तब हामीले ईश्वरलाई देख्यौँ भने, बुझ्यौँ भने अनि ईश्वरको अवतरण हुने बेला हो।
अझैलाई सरल र सहज भाषामा तपाईँले बुझाइदिनु, सिधा भाषामा भनौँ, जो 10 महाविद्याको तपाईँहरूले चाहिँ साधना गराउनु भयो, त्यो साधनाबाट ज्ञानबाट राष्ट्रको कसरी उद्धार हुन्छ, संसारको कसरी उद्धार हुन्छ, विद्यासँग डाइरेक्ट अहिलेका शासक सत्ता परिवर्तनसँग कसरी जोडिन्छ यो?
यो संसारमा जसले जकड्दछ यो पृथ्वीलाई, त्यसले नबुझेको हो, त्यसले नबुझेको अज्ञान भएर। त्यस कारणले गर्दाखेरि ज्ञान भएर पनि के का लागि प्रयोग गरेको भने, जस्तो युनिभर्सिटीहरू पढ्छन् के का लागि, छलछामका लागि पढ्ने, जुन स्क्याम कसरी ऊभन्दा म अगाडि बढ्ने भन्ने मार्क सिस्टमले गर्दाखेरि, प्रतिस्पर्धाले गर्दाखेरि हामीहरूले त्यो सत्यतालाई बिर्सेको हो र ज्ञानबाट संसार परिवर्तन हुन्छ भन्ने कुरा हामीहरूले विश्वास नगरेको हो। त्यस कारणले गर्दाखेरि त्यो के त भन्दाखेरि बुझिसकेपछि 10 महाविद्या भनेको चाहिँ टेन्टेटिभली हामीले बुझ्नुपर्छ 10 डाइमेन्सनसम्म, 10 आयामसम्म हामी बुझ्दछौँ। त्यो पहिलो आयाम के हो त भन्दाखेरि अविद्या हो।
सबैभन्दा पहिलो आयाम नै के हो भने अविद्या हो। जो कस्तो छ त भन्दाखेरि त्यो पहिलो आयाममा उसको कुनै गति छैन, उसलाई जता राखो त्यतै, अर्थात् हिँडिहाल्यो भने पनि एउटा एउटा रेखामा मात्रै यता र उता मात्रै सर्ने स्थिति। भनेपछि त्यो आयाममा हामी कुन अवस्थामा छौँ त अन्डरस्ट्यान्डिङको लेभलमा भने we are in black, हामी कालोमा छौँ। त्यसैले त्यो कालोलाई चिर्न, हामी कालो भनेको के हो भने हामी मृत्युको भयमा छौँ, हामी मृत्युलोकमा छौँ, हामी मृत्युमा छौँ है। हामीहरूले मृत्युवादी सोच राखेका छौँ, हामी मर्छौँ भन्ने सोच राखेका छौँ। त्यस कारणले गर्दा त्यो मर्छौँ भन्ने डरले हामीले 7 पुस्तासम्म कमाउनुपर्छ सम्पत्ति, हामीहरूले अनेकौँ कुराको विस्तार गर्नुपर्छ भनेर भ्रममा हामी बाँचिरहेका छौँ। हो, त्यो भ्रमको परिणाम हो आज यो संसार। त्यस कारणले गर्दा त्यो भ्रमलाई चिर्नको लागि जसरी घाम उदित हुँदाखेरि उदय भएपछि जसरी अँध्यारो जतिसुकै घोर अन्धकार भए पनि तत्क्षण प्रकाश आउने बित्तिकै जसरी संसारमा जान्छ, त्यसरी नै मानिसले बुझ्दछन्। बुझिसकेपछि यी नराम्रा शक्तिहरूलाई तत्कालै खेलाउँछन्, तत्कालै। त्यस कारणले गर्दाखेरि जुन बेला बुझ्यो त्यही बेला यो परिवर्तनको क्षण त्यही बेला घटित हुन थाल्छ। त्यसै भएर मैले यो परिवर्तनका संवाहक साथीहरू छन्, ईश्वरीय सत्ताका साथीहरू छन्, त्यस सत्तामा हामी विभिन्न साथीहरू मिलेर चाहिँ एउटा नयाँ परिवर्तनको लागि जुन हामीले वर्कआउट गरिरहेका छौँ, जस्तो तपाईँकै सोमा हाम्रो सङ्गीत बम पनि आउनुहुन्छ होइन, तपाईँकै सोमा हाम्रा श्रद्धेय दाई ज्योतिष गुरुजी उदयराज निरौला पनि हुनुहुन्छ होइन। र तपाईँकै सोबाट यस्ता यस्ता मान्छेहरू छन्, जस्तो अहिले हामी त्रिकोण लेखिरहेका छौँ, डाक्टर अन्जु खड्का उहाँबाट सम्पर्क हुनुभएको छ। भनेपछि तपाईँकै हो, यो एउटा माध्यम हो जसले तपाईँहरूले सुनिरहनु भएको छ यो ज्ञान, योबाट हामी सङ्गठित भएर एउटा नयाँ किसिमको एउटा चाहिँ युग परिवर्तनका लागि त्यो सचेतना बोकेर हामी हिँड्नका लागि पहिला हामीले 10 महाविद्या सुरु गरेको हो। 10 महाविद्या भनेको के हो, सटिक रूपमा तपाईँलाई बताइदिन्छु म। जस्तो सबैभन्दा पहिला हामी कालीको उपासना गर्दछौँ। काली भनेको के हो भने काल, कालमा यी छ भने यी जो सजीवतामा जो शक्तिभित्र के छ त भन्दा शक्तिभित्र कालो कालो छ, त्यो पिण्ड छ, त्यो भनेको शक्तिभित्र समयलाई आफूले नियन्त्रणमा राखेको कारणले काली भनिएको हो। त्यसैलाई हामीहरूले पुरुष शक्तिमा चाहिँ के भनेको भन्दा महाकाल, कालको पनि काल भनेको हो। भनेपछि त्यो शक्तिबाट, शक्तिले त्यो कालोलाई पनि जुन छ भित्र, अहिले चाहिँ के भएको छ भने त्यो जुन तारा छ दोस्रो डाइमेन्सनमा, त्यो जुन प्रकाश छ, त्यो जुन ज्ञान छ, त्यो स्टार छ, त्योलाई चाहिँ के गर्यो भने कालोले ढाकेको हुन्छ, त्यो देखिँदैन। त्यसैले हामी कालीलाई उपासना गर्दाखेरि त्यो तारा निस्किन्छ। कालीको शक्तिले, त्यो उपासनाले, त्यो ज्ञानले के गर्दछ भने अब तारा निस्किन्छ। भनेपछि त्यो तारा जब त्यो लाइट, त्यो ज्योति जब त्यो डार्कबाट निस्किन्छ दोस्रो आयाममा पुग्दा, अनि तेस्रो आयाममा पुग्दाखेरि हामीहरूले के देखिन्छ भने there is a 3 particle देखिन्छ। तपाईँको क्वान्टममा हेर्दाखेरि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन देखिन्छ है। जस्तो तपाईँ हेर्नुहोस् त हाइड्रोजनमा there is no any neutron, कुनै न्युट्रोन हुँदैन। जब हेलियम हुन्छ तब त्यहाँनिर न्युट्रोनको पनि एक्जिस्टेन्स हामी देख्न सक्छौँ। हो, त्यस्तै एकबाट दुई, दुईबाट हेलियम हुँदा तिन, त्यो तिन सूर्य हो कि हाइड्रोजनबाट बनेको, हाइड्रोजन ग्यासबाट बनेको चाहिँ हेलियमबाट नै के भन्छ भने सूर्यको उदय हुन्छ। जब सूर्यको उदय हुन्छ तब त्यहाँ त्रिपुर निस्किन्छ। त्रिपुर, त्यहाँ तिनवटा गुण निस्किन्छ। तिनवटा गुण भनेको रजो, तम र सत्य, अर्थात् त्रिपुरा सुन्दरी निस्किन्छन् त्यहाँनिर। जो त्रिपुरा सुन्दरीलाई ज्ञानको माध्यमले साधकहरूले उहिलेदेखि मल्लकालीनदेखि पूजा गरेका हुन्, यो ब्रह्माण्डको शक्ति थाहा पाएर। आजको कुरा होइन, त्यति एडभान्स थिए हाम्रा पुर्खाहरू त वास्तवमा। त्यस कारणले गर्दाखेरि उनले तन्त्रको माध्यमबाट त्यो त्रिपुरलाई, तुलजालाई, तलेजुलाई चाहिँ उनीहरूले के गरे त भन्दाखेरि हामीहरूले विश्वासै गर्न नसक्ने ती देवी प्रकट भइन् र उनीसँग पासा खेल्थिन्। त्यही भएर त मैले अस्तिदेखि भनेको कारण त्यही हो। हामीहरूले योभन्दा अगाडिका कुराहरूमा, इन्टरभ्यूहरूमा किन यो सबै कुरा, इन्द्र जात्राका कुरा, 72 घन्टाका कुरा, दैवीय सत्ताका कुरा किन अत्याधिक रूपमा चाहिँ अहिलेको समसामयिक विषयलाई जोडेर गरेको भन्दाखेरि यही कारणले हो।
हजुर हजुर
त्यस पछाडि फोर्थ डाइमेन्सनमा आउनुहोस्। त्यहाँनिर के हुन्छ भनेदेखि भुवन हुन्छ, राज, त्यसमा त्यो भुवनमा भुवनेश्वरी हुन्छ। त्यो संसारमा अब त्यो त्रिपुरबाट, त्यो दैवबाट, त्यो तुलजाबाट अब कहाँ आयो त अर्को आयाममा आउँदाखेरि भने त्यहाँ दरबारमा आइपुग्छ। त्यसै भएर त्यो तुलजा देवी नै त्यही भएर राजाहरूले मान्ने देवी रहेछन्। किन भन्दाखेरि there is a दरबार। अनि त्यो दरबारबाट के हुन्छ त भन्दाखेरि भुवनमा यो जति पनि 14 भुवनका राज राजेश्वरी, जसले राज ईश्वरी हुन्छन्, तिनले सञ्चालन गर्न थाल्छन्। तीन त्रिलोक 14 भुवनमा इस्टाब्लिस हुन्छन्। त्यो देखाइपर्छ त्यो ज्ञानले, तपाईँहरूले पनि महसुस गर्दै हुनुहुन्छ होला। त्यस पछाडि अब पाँचौँमा आउँदाखेरि के त भन्दाखेरि छिन्नमस्ता, कसैले भन्छन् भैरवी भन्छन्, कसैले भन्छन् छिन्नमस्ता। ओके, नो प्रब्लम, हामी भैरवीलाई बुझौँ। भुवनमा भैरवी, जहाँ भुवन हुन्छ, जहाँ दरबार हुन्छ, त्यहाँ वरिपरि के हुन्छ? सेक्युरिटी गार्ड हुन्छ कि हुँदैन? भैरवहरू हुन्छ। त्यही भएर भैरव तन्त्रको काम सुरु हुन्छ, त्यहाँ भैरव भैरवी प्रकट हुन्छ हो त्यो ज्ञानले। त्यस पछाडि जब तपाईँले भैरव र भैरवीलाई देख्नुहुन्छ, बुझ्नुहुन्छ, अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, अनि तपाईँसँग कत्रो शक्ति आइरहेको छ भन्नुहोस् त। जुन भैरवले तपाईँको आकाश भैरव हुन्छन्, आकाशमा अन्तरिक्षमा हुन्छन्, तपाईँको अरे सारा ब्रह्माण्डको, यहाँ सानो यो देशको त कुरै नगरौँ, तपाईँको घर, तपाईँको चाहिँ शरीरदेखि मात्रै, यो शरीरदेखि ब्रह्माण्डसम्म फैलिन्छन् उनीहरू, फैलिएका हुन्छन्। त्यो इनर्जी कनेक्ट हुन्छ र तपाईँको ब्रह्माण्डसम्म रक्षा गर्छन् ती भैरवहरूले। हेर्नुहोस् त, संसार परिवर्तनको लागि कस्तो कारक बनिरहेको छ। मान्छेले 10 महाविद्यालय कति चाहिँ हामी कुन सम्ममा भन्दाखेरि पाँचौँ स्टेजमा आइपुग्दाखेरि हामी त्यति चाहिँ व्यापक ब्रह्माण्डभरि फैलिसकेका हुन्छौँ त्यो इनर्जीमा। भनेपछि त्यस पछाडि जब ओहो अब घमण्ड आउला नि त, फेरि ब्रह्माण्डको त राजा भइयो। यस्तै ब्रह्माण्डका तीन त्रिलोकका राजाहरू हुँदाखेरि रावणहरू कस्ता भएका थिए? हिरण्यकशिपुहरूले चाहिँ स्वर्ग चाहिँ जित्दाखेरि कसरी मलाई नै भगवान मान भनेर भनेका थिए होइन त? आफ्नो छोराहरूलाई सत्यताबाट कसरी विमुख गराएका थिए हो। त्यो कुराबाट अब के हुन्छ त भन्दाखेरि छिन्नमस्ता देवी जो अहङ्कारलाई विसर्जन गरेर आफ्नो शिर काटेर अर्थात् तीन धारा बगाउँछिन्। त्यो भनेको के भन्दा तीन धारा भनेको इडा, पिङ्गला र सुषुम्ना। तीन धारा उपरमाथि उठ्छ र यहाँबाट देखिन्छ यो अहङ्कार जब काटिन्छ तब तीन धाराहरू स्पष्ट देखाइ पर्दछ। जब मान्छेभित्र किन अहङ्कार आउन सक्छ भन्दा राजेश्वरीको कृपाले तपाईँ चाहिँ भूपति हुनुभयो भने तपाईँ अहिले सानोभन्दा सानो एउटा मन्त्रीको पद लिँदाखेरि त पक्लास भनेर भन्छन्, त्यत्रो इगोइजम आउँछ। भनेपछि ती को छन् त भन्दाखेरि महिषासुर प्रवृत्तिका मानिसहरू रहेछन्, चिन्नु होला तिनीहरूलाई। भनेपछि त्यो चाहिँ भुवनका राजा हुँदाखेरि यो यही उदाहरण पनि हेर्नुहोस् न, तपाईँको सिद्धि नरसिंह मल्लहरूका कुराहरू भन्नुहोस्, राजाहरूका, अर्को महेन्द्र मल्लका कुराहरू हेर्नुहोस् होइन, राजाहरू कसरी जनतालाई सेवा गर्थे जसमा कुनै घमण्ड हुँदैन थियो। हो, त्यो घमण्ड कसले विसर्जन गराएको त भन्दा छिन्नमस्ताको उपासनाले गर्दाखेरि त्यसरी राज्य गर्दथे। र अनि स्वर्णिम युग, गोल्डन युग हुन्थ्यो है। भनेपछि हामी त्यही स्वर्णिम युग फेरि लिएर आउनको लागि हामीहरूले 10 महाविद्याको चाहिँ यो उपासना गरेका हौँ। र त्यो छिन्नमस्ताले तीनटा धारामा एउटा बायाँ हातबाट चाहिँ आफ्नै खुन पिरहेकी छन्। त्यो के हो त? हेर्नुहोस् त कस्तो भयङ्कर चित्र छ होइन। अनि तल रति र चाहिँ ऊ बसिरहेका छन्, के अरे कामदेव बसेका छन्। That is meaning, that is meaning. त्यो मिनिङ के हो त भन्दाखेरि इडा र पिङ्गला, जब हाम्रो त्यो नाडीहरू, जब त्यसको ऊर्जाहरू आधार क्षेत्रको जुन शक्ति, इनर्जी शक्तिबाट ट्रायङ्गल फर्मबाट यो योनि शक्तिबाट जब कामाख्या तन्त्रबाट माथि उठ्छ त्यो तन्त्र विद्याबाट, त्यस पछाडि के हुन्छ त भन्दाखेरि सुषुम्ना नाडी हो त्यो बिचको, जसले चाहिँ आफै चाहिँ त्यो सुषुम्ना नाडीबाट आएको दुध जुन सम्यक ज्ञानलाई उनले पिरहेकी छन्। त्यो भनेको तिमी सम्यक हौ है, सम्यक ज्ञानलाई गर है। सुषुम्ना भनेको चन्द्रमा, एउटा चन्द्रमा छ, एउटा इडा चन्द्रमा, यो भनेको के हो त भन्दा एउटा शीतल शक्ति, एउटा के त भन्दाखेरि गर्मी शक्ति, सूर्यको शक्ति हैन। भनेपछि त्यो रहस्य जब हामीहरूले आफै बुझ्छौँ, त्यो साधना गर्दछौँ, त्यो तन्त्रबाट विधिबाट जब मान्छेले सिक्छ, त्यस पछाडि अब ऊ घमण्ड रहित भएर अर्को स्टेजमा पुग्छ। भनेपछि यो 10 महाविद्या छिन्नमस्ता भयो। त्यस पछाडि जस्तो हामी कमलासम्म पुग्छौँ क्या छिन्नमस्ताबाट, भनेपछि त्योभन्दा अगाडि कहाँ पुग्छौँ त भन्दाखेरि जस्तो बगला भयो। अब हो हामीसँग के त भन्दाखेरि जस्तो धुमावती हुन्छ, अब त्यही पनि इल्लुजन हुन्छ, त्यही पनि there is illusion. Dhumavati भनेको चाहिँ के भन्दाखेरि त्यो इल्लुजन कसरी बुझ्न सकिन्छ भने अध्यात्ममा पनि इल्लुजन हुन्छ। हेर्नुहोस्, हामी कमलासम्म कसरी पुग्छौँ त भन्दाखेरि जब तपाईँले इगोइजम त काट्नुभयो होइन, तपाईँले ज्ञानवान त हुनुभयो, तर त्यो ज्ञानमा पनि त्यो अध्यात्ममा पनि बायस हुनसक्छ, अध्यात्ममा पनि घमण्ड हुनसक्छ। के हुनसक्छ भन्दा म त आध्यात्मिक, म त यति धेरै कुरा जान्दिनँ भन्ने कुराले पनि ममा त मद नै छैन, म त ज्ञानै छैन, म त अज्ञानी हुँ भनेर कसैले भन्छ नि, तर त्यो भित्र पनि उसले अहङ्कार अझै पनि लुकाइरहेको हुनसक्छ। हो, त्यो अहङ्कार लुकेको छ कि छैन भन्ने कुरा चाहिँ धुमावतीले स्पष्ट रूपमा चाहिँ त्यो धुवाँ जस्तोबाट जब धुवाँ बाहिर निस्किन्छ, जब बादल फाटेर क्लियर हुन्छ, त्यो काम चाहिँ फेरि धुमावतीले कतै छैन, कतै त्यो अझै अहङ्कार अघि छिन्नमस्ता टाउको काटेर तिमीले देखाउन त संसारलाई देखायो, संसारका अगाडि त तिमी एकदमै महान हो, अत्यन्त झुकेको जस्तो देख्छु, अत्यन्त साधारण भेषमा देख्छु, तर भित्र तिम्रो फर्म चाहिँ बा फेरि एकचोटि फुलेर आउने हो कि तिम्रो अहङ्कार कुनै बेला त्यो समयमा समय आइपुग्दाखेरि तिमी रावण भएर निस्किने हो कि, किनभने ब्रह्मसँग पनि त उसको भेट भएको थियो नि त, रावणको पनि त सबै 10 महाविद्या त रावणले पनि जानेको थियो। भनेपछि त्यो there is a possibility भनेर फेरि धुमावतीले चाहिँ त्यो देखाइसकेपछि अब विचार गर्न थाल्छ, ओहो कुरा त यो पो रहेछ भनेपछि उसले हत्तपत्त बोल्दैन, अब विचार गरेर बोल्छ, जिब्रो सम्हाल्छ। त्यही भएर जे पाए त्यही बोलो भनेको परिणाम आज के के भइरहेछ भन्ने कुरा तपाईँले जगजाहेर छ नि बोल्दा चिप्लिँदाखेरि। भनेपछि त्यो कसले दिन्छन् त भन्दाखेरि मुखबाट ठ्याक्कै चिप्लिँदाखेरि काहीँ संसदमा चिप्लेका छन्, काहीँ सडकमा चिप्लेका छन्, काहीँ मिडियामा चिप्लेर मान्छेहरूलाई दुःख पाएका छन् बोलीको कारणले गर्दा। सबै बाणले वाक युद्ध कत्रो ठुलो हो, त्यो कुरालाई वाक युद्धबाट भएका बैरीहरूलाई चाहिँ समाप्त गर्नको लागि चाहिँ बगलामुखीले शक्ति दिएको हुन्छ, त्यो बगलामुखीको उपासनाबाट। त्यस पछाडि हामी कहाँ जान्छौँ त भन्दाखेरि अब त्यो मातङ्गी भन्ने एकजना देवी, वनदेवी हुनुहुन्छ, वनदेवीको रानी महारानी हुनुहुन्छ तिनी चाहिँ, जसले रामलाई पनि सबरी बनेर जुठो बयर खुवाउनु भएको थियो, त्यसलाई उच्छिष्ट भन्छ। हामीहरूले खाना खाँदाखेरि एउटा कुरो विचार गर्नुहोस्, यो मातङ्गीको कन्सेप्टमा पहिला पहिला हाम्रा बाबुबाजेहरूले देखेको थियो, हाम्रा हजुरबाले भात खाइसकेपछि अलिकति छोडिदिन्थे के, अनि त्यो चाहिँ श्रीमतीले खानु पर्थ्यो क्या उच्छिष्ट चाहिँ। हेर्नुहोस् त्यो कति राम्रो दर्शन छ भने त्यो मातङ्गी दर्शन हो कि,
त्यो फेरि अहिलेको समय सन्दर्भ अनुसारले त्यसलाई हेर्ने हो भने त त्यति राम्रो मानिँदैन। फेरि श्रीमानले खाएको चाहिने अनि श्रीमतीलाई त्यो राखेको थोरै थोरै राखिदिने भाग।
त्यो त मातङ्गी ज्ञान हो। दिनै पर्छ, दिनै पर्छ, सुरु गर साथी हो, त्यो मातङ्गी ज्ञान हो त्यो। त्यो त 10 महाविद्याको एउटा महत्त्वपूर्ण ज्ञान हो यो।
यहाँनिर नि तपाईँले जो ज्ञानको बारेमा 10 महाविद्याको बारेमा बताउनु भयो, अब तपाईँहरू जस्तो चाहिने महापुरुषहरू ज्ञानीहरू त धेरै हुनुहुन्छ।
अझै अझै
अब मैले यहाँनिर भन्न खोजेको आज जसले चाहिने राज्य सत्ता सञ्चालन गरिरहेका छन्, तपाईँहरू जस्तो महापुरुष त त्यहाँ कोही पनि छैनन्। फेरि शक्ति उनीहरूकै हातमा छ। त्यो सत्तासँग शक्तिसँग तपाईँहरूको प्रत्यक्ष चाहिने भेटघाट अथवा पुग्नुहुन्छ कसरी? तपाईँहरूको कनेक्सन कसरी हुन्छ त त्यहाँ?
त्यसका लागि हामी एउटा बैतरणी नदी तर्छन् नि, जसरी मान्छे बैतरणी नदी चढेर गाईको पुच्छर समातेर चाहिँ जान्छन् नि सत्यलोकमा, मतलब त्यो देवलोकमा क्या, देवताको लोकमा हो। त्यस्तै गरी अब एक दुई दिनभित्रमा तपाईँले एउटा न्युज सुन्नुहुनेछ। हामी त्यो चाहिँ हामी ती ठुल्ठुला मान्छेहरूलाई हामी भेट्दैनौँ। हेर्नुहोस्, हामी हाम्रो कुनै योजना छैन, सरी,
भेट्नुहुन्न। अहिलेका प्रधानमन्त्री, अर्थमन्त्री, अहिलेको यो सरकारलाई तपाईँहरूले भेट्नुहुन्न।
किनभने ईश्वरीय सत्ता अवतरण हुँदैछ, हामी किन उनीहरूलाई भेट्ने? उनीहरू भेट्नुपर्छ नि त। यो त सारा संसारलाई चाहिएको, हामीलाई कुनै इन्ट्रेस्ट छैन उनीहरूलाई भेट्न अहिले। किनभने हामीहरूले त अज्ञानताको विरुद्ध हामी लड्दैछौँ र नयाँ युग स्थापना गर्दैछौँ, रियल एज स्थापना गर्दैछौँ भने सायद बालेन शाहलाई पनि मुक्ति चाहिएको होला। भनेपछि मुक्ति चाहिएको मान्छेलाई आउनु पर्यो, चाहिएको छैन भने मैले अस्ति नै भनिहालेँ, उनीहरूलाई प्रकृतिले समाप्त गर्छ।
उनीहरूले भेट्ने छाँटकाँट अथवा उनीहरूको कार्यशैली, निर्णयहरू, कार्यक्रमहरू हेर्दा त उनीहरू त अर्कै बाटोमा छन् नि।
ठिकै छ, धेरै अर्कै बाटोमा गयो भने भिरबाट लड्छन्, बाटो समाप्त हुन्छ, तल खाइ छ। जसरी भेडाहरू लडे पाथिभराबाट, सायद बालेन्द्र शाह पनि पाथिभरा पुग्नु भएको होला, त्यो शक्तिलाई बुझ्नु भएको होला होइन। त्यहाँ भेडाहरू हराएका थिए एउटा गोठालाले, हो त्यस्तै गरी उहाँहरू त्यो भेडा समान चाहिँ एउटै खाल्डामा लडिन्छ। त्यही भएर गणेशमानले भेडा भनेका छन्, भेडा हुनुबाट बच्नुहोस्, देवीको उपासना गर्नुहोस्, फेरि भेडा प्राप्त गर्नुहुन्छ है, अर्थात् फेरि तपाईँहरू चरणमा आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ चरणमा आउनुको लागि अब के छ त भन्दा मातङ्गीलाई हामीले बुझ्नु पर्दछ। 10 महाविद्यामा मातङ्गी भनेको के हो त भन्दाखेरि एउटा तन्त्रात्मक विधिबाट, हुन त साक्षात् वाग्देवी हुन्, बागमती हुन् मातङ्गी भनेका। हेर्नुहोस्, मातङ्गी भनेको सरस्वती हुन्। मातङ्गी भनेको को त भन्दाखेरि धुमावतीको एउटा प्रसङ्ग छ, अलिकति म बताइदिउँ तपाईँलाई। धुमावतीको प्रसङ्गमा चाहिँ के भन्यो भनेदेखि धुमावतीले सतीको रूपमा उनी थिइन्। उनले भनिन् मलाई खान अत्यन्त भोक लाग्यो भनेर भन्दाखेरि ठिकै छ खाऊ न त, त्यहाँ हेरेर के छ जे छ त्यही खाऊ भनेर भने। अनि जे छ त्यही खाऊ, जेले भोक मेटिन्छ तिम्रो त्यही खाऊ भन्दाखेरि पछि उनले शिवजीलाई नै खाइदिए, आफ्नै पतिलाई खाइदिन्। र अनि उनको पेटबाट निस्कँदाखेरि उनी अलिकति बुढी चाउरी परेकी आमा जस्तो देखिन् धुमावती है। त्यो कारणले गर्दा यसको मिनिङ छ, हो यही मिनिङ कोट्याउने हो, यही साधनामा चाहिँ गर्ने हो। त्यो भनेको चाहिँ के त भन्दाखेरि शिवलाई नै भनेपछि शक्तिलाई नै, जुन शक्तिले
यो कथा हो कि वास्तविकता हो यो?
यो यसलाई केलाउनु पर्छ, यसलाई केलाउनु पर्छ वास्तविकता, यसको मिनिङ छ, साङ्केत यसको मिनिङ छ, यी कथाहरूमा लुकेका अर्थहरू छन्, हो यही सिक्नुपर्ने हो। त्यस पछाडि जुन स्तम्भ ज्ञान छ बगलामुखीको, स्तम्भ लिम बीजबाट जानुपर्ने हुन्छ, त्यसको उच्चारण छ, धेरै कुराहरू छ साधनामा। त्यस कारणले गर्दाखेरि अब ती भाग्यमानीहरूले त्यो साधनामा चाहिँ भाग लिने मौका पाए होइन। र त्यस पछाडि त्यो मातङ्गीबाट चाहिँ हामी फेरि अनि कमल ज्ञानमा जान्छौँ, जुन पद्म चाहिँ ब्रह्म ज्ञानमा जान्छौँ, अहम ब्रह्मास्मिको कन्सेप्ट। त्यसले चाहिँ त्यो 10 महाविद्याले बुझाउने कुरा नै के हो भने म नै ब्रह्म रहेछु भन्ने कुरा बुझिसकेपछि उसले चाहिँ ब्रह्माण्डमा जस्तो चाह्यो, अब जस्तो चाह्यो, जस्तो फ्रिक्वेन्सी उसले दियो त्यस्तै फ्रिक्वेन्सी अब चाहिँ सङ्गठित भएर आउँछ। त्यही भएर एउटा ओम शान्तिबाट भनाइ छ नि, अगर होइन ज्ञानी मान्छेले चाह्यो भने क्या, अर्थात् अगर ज्ञानी अज्ञानी छोडिदिनुहोस्, अगर मन से चाहो तो होइन, दिल से चाहो तो कायनात भी एक हो जाएगा भनेर भनेको छ नि त। भनेपछि त्यो ज्ञानी पुरुषले त्यत्रो 10 महाविद्या भएको चाहिँ पुरुषले जसले कालीलाई बुझेको छ, जसले धुमावतीलाई बुझेको छ, जसले मातङ्गीलाई बुझेको छ, जसले कमलालाई बुझेको छ होइन, जस्तै यी दशौं महाविद्याहरू देवीहरूलाई बुझिसकेपछि त त्यो ब्रह्माण्डमा व्याप्त शक्ति उसले बोलेको जे बोल्छ जे चाहन्छ त्यही हुन्छ, त्यो पनि त्यसै अनुसार काम गर्न थाल्छ भने अनि यिनीहरूको के लाग्छ त? बुझ्नुभयो अब कसरी परिवर्तन हुँदो रहेछ। र त्यसका लागि
तपाईँले अथवा तपाईँहरू जस्ता जो पात्रहरू हुनुहुन्छ, जो सत्ययुगको युग परिवर्तनको कुरा गर्दै हुनुहुन्छ, बालेन यिनीहरू भने त कोही पनि होइनन्, यसो छुने बित्तिकै जान्छ, जे कुरा तपाईँहरूले भन्दै हुनुहुन्छ नि।
तर यो घमण्ड होइन फेरि, प्लिज, माफ गर्नु होला, यो हामी यति धेरै ठुलो मान्छे
मैले सोध्न खोजेको, जनताले जान्न खोजेको चाहिँ तपाईहरू ज्ञान मात्र बाँड्ने हो कि मैदानमै फिल्डमै उत्रिने हो? खास
यसो हो, हामीले बाँड्ने भनेको चाहिँ केवल ज्ञान मात्रै हो। म त एक त्यही माथि गुरु पनि भनेर भन्छन् मलाई मानिसहरूले, जान्नेहरूले, नजान्नेले त गोरु नै भन्छन्, ठिकै छ, त्यो पनि म स्वीकार गर्दछु होइन। त्यो गोरु हुँदा पनि म नन्दी हुन्छु, मलाई त केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि ज्ञान हाम्रो काम भनेको, ब्राह्मणको काम भनेको नै ज्ञान बाँड्ने हो, मानिसलाई बुझाउने हो। हेर्नुहोस्, त्यही भएर ब्राह्मण भूत देवता हो। त्यो ज्ञानमा बहुत ठुलो शक्ति हुन्छ। यो कुरा नबुझेर नै मान्छे रन्थनिएका हुन्। यो कुरा नबुझेर नै भगवान कहाँ छौ तिमी, अब हामीलाई बचाउन, अब त हामी निराश भयौँ भन्दा पनि नदेखेको तिम्रै अगाडि आइसकेका छन् अनेक रूपमा देवताहरू यहाँनिर चाहिँ सबै धरामा होइन। भनेपछि युगौँ युगका चाहिँ युग परिवर्तन हुने बेला, मन्वन्तर परिवर्तन हुने बेलामा चतुर्युगकै मानिसहरू, ती देव आत्माहरू, ती यतिराजहरू यो धरतीमा आएर काम गरिसकेका छन्, नदेखेको मात्रै हो, कारण विचार नगरेको हो। अब यहाँनिर हामीहरूले बोल्छौँ, एउटालाई के चित्त बुझ्दैन होइन, कुन लेभलबाट भनिदिन्छ, अनि फेरि मलाई नै हामीहरूलाई कति गाली गरेका छन्, बौला भनेका छन्, पागल भनेका छन्। अब पागल भन्दा पनि हो साथी, म त पागलै हो होइन भनेर भन्नुपर्ने अवस्था छ।
अझ सरल भाषामा जाउँ, यहाँका सामान्य मानिसहरूले हेर्दाखेरि देश परिवर्तन हुनु पर्यो, यहाँका मानिसहरू आफ्नै देशमा बसेर चाहिने काम गर्ने, शान्तसँग बाँच्न पाउने त्यो वातावरण निर्माण गर्नु पर्यो। तपाईहरूले जो ज्ञानको माथिल्लो तहको कुराकानी गर्दै हुनुहुन्छ नि, तपाईहरूको त्यो ज्ञानको दायराभित्र चाहिने जो सामान्य कुराहरू छन् नि, राष्ट्रलाई व्यवस्थापन गर्ने कुराहरू छ नि, त्यो ज्ञानहरूको बारेमा त तपाईँहरूले भन्नुभएको छैन। के छ तपाईँहरूको त्यो राष्ट्र सञ्चालन गर्ने योजना, उद्देश्य अनि त्यसको ज्ञानहरू चाहिँ के छ, कसरी राष्ट्र सञ्चालन हुन्छ?
त्यसैले त मैले विरूपाक्ष वंशी कल्की पुराण लेखेको हो, ताकि यो होइन, यो पढ्नु पर्यो, बुझिन्छ।
त्यो त बुझ्दैन नि त मान्छेले। फेरि
म छु त राइटर स्वयं छ त, आउनुहोस् न। कति हाम्रो गोपाल राणा यही तपाईँको इन्टरभ्यू सुनेर आउनुभयो, डाक्टर अन्जु खड्का ओम सत्यम धीमहि लेख्नका लागि आउनुभयो, यही संसारलाई बुझाउनुको लागि।
उहाँहरू त आउनुभयो, के विद्वानहरू आउनुभयो।
अनि तपाईँहरू किन बसिरहनु भएको? यत्रो चाहिँ हेरिरहनु भएको छ, यत्र मेरा कुराहरू चाहिँ हाम्रा कुराहरू सुनिरहनु भएको छ भने के का लागि तपाईँहरूलाई आह्वान गरेका, खालि बसेर कमेन्ट गर्नका लागि र सुनेर चुप लाएर बस्नका लागि होइन नि त।
मैले यहाँनिर सोधेँ तपाईँहरूको कुरा, जो तपाईँहरू चाहिने व्यक्तित्वहरू हुनुहुन्छ, ज्ञान बाँडिरहनु भएको छ, संसार यो हो, अहिले मानिसहरू भ्रममा बाँचिरहेका छन्, भ्रमको चाहिने महल निर्माण गरिरहेका छन्, त्यो केही पनि हुँदैन, एक दिन गएर भत्किन्छ। यो होइन वास्तविक जीवन, यो होइन संसार, यो होइन भनेर तपाईँहरूले जे भनिरहनु भएको छ, तपाईँहरूको कुरा के विद्वानहरूले सुन्ने भए, मनन गर्ने भए, आम नागरिकहरू त आज बालेन र रविको पछाडि छन्, तपाईँहरूको पछि लाग्दैनन् नि त। यहाँ त
ठिकै छ, हामीहरूले हामीलाई कसैलाई यो संसारमा हामी कसैलाई पछि लगाउन पनि हिँडेका, लगाउनका लागि गुरु बनेका होइनौँ। यो संसारमा हामी दुनियाँ मैले कवि बनेका पनि होइनौँ र यहाँ आएका पनि होइनौँ, कसैलाई पछाडि लगाउनको लागि होइन।
मैले गुरुको कुरो गरेको छैन, परिवर्तन त यसरी हुन्छ। हजुर
हामी त प्रेमको सन्देश फैलाउनको लागि कुरा भनिरहेका छौँ। यदि तपाईँ प्रेमी हुनुहुन्छ भने तपाईँ आफै स्वयं आकर्षित भएर आउनुहुन्छ, जस्तो भोला निरौला आउनु उर्लाबारीबाट क्या भेट्नको लागि।
हजुर,
भनेपछि तपाईँभित्र त्यो प्यास छ भने तपाईँ आफै खोज्दै खोज्दै आउनुहुन्छ, यसरी आउनुहुन्छ।
होइन, त्यस्ता जिज्ञासु मानिसहरू केही जान्न खोज्ने, केही बुझ्न खोज्ने, आफैले आफैलाई चाहिँ को भनेर प्रश्न गर्ने मानिसहरू त आउने भए, तर यो जो बाहिरी आवरणमा हेर्दाखेरि परिवर्तनको कुरा छ नि, कस्ता मानिस कसको पछि लाग्ने भए भन्दाखेरि जसले चर्को कुरो गर्छ, जो नेता बन्न चाहन्छ, हामी सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छौँ, जग्गा दिन्छौँ, रोजगारी दिन्छौँ, शिक्षा स्वास्थ्य फ्री, जसले यस्ता नाराहरू बोकेर हिँड्छन्, जनता त तिनैका पछाडि जाने भयो। अनि परिवर्तन पछाडि फेरि यस्तै पात्र आउने भयो। तपाईँहरूले त खालि ज्ञान मात्र बाँड्ने। मैले यो तहबाट कुराकानी गर्न खोजेको है आज। आम नागरिक, त्यस्ता नागरिक, त्यो भुइँ मानिस पनि तपाईँहरूसँग जोड्न सकियोस् न, दुई चारजना विद्वान मात्र जोडेर कसरी परिवर्तन गर्नुहुन्छ? तपाईँहरूको मिसन कसरी सफल हुन्छ?
त्यसका लागि मैले अघि एउटा कुरो प्रसङ्ग जोड्न खोजेको थिएँ, ठ्याक्कै भन्न सकिनँ, अब तपाईँलाई भन्छु म। एक्सनका लागि चाहिँ हामी सबैभन्दा पहिला हामीले ज्ञानले सुसूचित गर्ने हो। बिना ज्ञान नबुझेको लठेत आएर हुँदैन। हिजो माओवादी कालमा पनि चाहिँ कयौँ मान्छेले त्यत्रो बहुमत दिलाएका थिए, आज ती कता गए होइन, ती कता गए र आज तिनै चाहिँ जनताहरूले कुनै दिन काङ्ग्रेसलाई जिताए, दुई तिहाई बहुमत ल्याए, ती कता गए। त्यति होइन, यही चाहिँ अन्तरालमा हाम्रै जीवनले हामीले देखिरहेका छौँ, यत्रो परिवर्तन भयो, आज सारा चाहिँ घन्टी बजाउन थाले। अब भोलि ती पनि जसरी यी हिजोका दिनमा बिलाए, कुरा बुझिसकेपछि तिनीहरू पनि बोलाउँछन्, कोही पनि हुँदैनन्, न आगे हुन्छन् न पछि हुन्छन्। एउटा फिल्ममा छ नि, दायाँ आधा दायाँ आधा बायाँ, बाँकी मेरो पछि आ भन्दा कोही पनि नहुने अवस्था हुन्छ। भनेपछि के हुन्छ भने ज्ञानको प्रकाशले जब मानिसले बुझिसकेपछि उनीहरूले बुझेका मान्छेहरू आउन, हामीले किन नयाँ संसार बनाउन, भ्रमपूर्ण संसार बनाउन खोजेका होइनौँ र हामी इल्युजनमा राख्दैनौँ कसैलाई पनि। त्यसैले हामीले भनेको कुराहरू मान्छेले अलिक ढिलो बुझ्लान्, तर दूर देर से आए लेकिन दुरुस्त आउँछन्। त्यही भएर त ईश्वर भने चाहिँ ईश्वरीय सत्ता जति बेला पाए त्यति बेला आउँदैन। जब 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 यदा यदा हि धर्मस्य, जब जब चाहिँ एकदम चरम हुन्छ, धर्म एकदमै खत्तम हुन्छ होइन, सबै हाहाकार हुन थाल्छन्, निराश हुन थाल्छन् सबैजना, अब चाहिँ संसार बाँकी नै रहेन भनेपछि पो अनि हो यही ठ्याक्कै बेला भयो नि त, हो यही ठ्याक्कै बेला अनि पो अनि चाहिँ ईश्वर आउँछन्। त्यति बेला आफूले बुझ्नुपर्छ के भन्न खोजेको हो भन्ने कुरा। हामीहरूले नबुझ्ने मान्छे, अज्ञानी मान्छेको कुरा होइन। सबैभन्दा रियल एज ल्याउने भनेकै ब्रह्मज्ञानीका लागि हो। ब्रह्म भनेको जसले युनिभर्स नलेज ज्ञान प्राप्त गर्न सक्छ र हामीले दिएको ज्ञान कम्तीमा रिसिभ गर्न सक्छ, लिन सक्छ क्या, बुझी लिन सक्छ। भनेपछि यतिको त पात्र चाहिन्छ। त्यसैका लागि तपाईँहरूले साधना गर्नुहोस्, योगी बन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् होइन। योगी भिर ध्यान गम्यम भन्छ क्या, गम गरेर हेर्नुहोस्। गणेशको बीज मन्त्र भनेको गम, गणेश भनेको ज्ञानको होइन।
तर नेपालीको अवस्था चाहिँ कस्तो देखियो भने यो ज्ञानको कुरा बुझ्दासम्म, तपाईँहरूको कुरा सुन्दासम्म नेपालीहरू सकिसक्ने भयो।
अनि अझै म भन्छु बिच हो हो हो
किनभने कङ्ग्रेसको पालादेखि परिवर्तन भएको, राणा शासन गइसकेपछि प्रजातन्त्र आयो भनेर भन्यो, त्यो बेलादेखि काङ्ग्रेस कम्युनिस्ट पछि लाग्दा लाग्दा जेनजीसम्म अहिले पनि बालेनले केही गर्छन् भन्ने छ, त्यो पनि गरेन भने फेरि अर्को बालेन जन्मेला, यस्तो पछि लाग्दा लाग्दै सत्यनाश भएर सकिने भयो क्या।
मतलब मानिसलाई यस्तो भइसकेको कि हजुरको कुराले गर्दाखेरि मैले त्यो कि अब हद भयो, अब यहाँभन्दा कति जाने, अब ठाउँै छैन कि मरेका भोलिपल्ट चाहिँ मरेपछि हरियो काँक्रो दिएर के गर्नु र भन्ने जस्तो कुरा होइन। अब मान्छे मरिसक्छन्, के गर्नु त, तपाईँहरू चाहिँ कहिले आउनुहुन्छ त त्यसो भए भनेर भन्न खोजेको होला। अब ओके, अब हेर्नुहोस् एउटा कुरा, जब जब जस्तो शिशुपालका 100वटा जुन हुन्छ नि गल्ती भएपछि मात्रै सुदर्शन चक्र चलाउँछन् क्या, रावणको अत्याचार लास्टै बढिसकेपछि मात्रै ईश्वर आउने हुन् क्या, नत्र भने गरिरहेछन् भनेर चुप लाएर बस्ने हुन्। हो, अहिलेको बेला भनेको चाहिँ अब नैराश्यताको बेला आयो, जस्ता आए पनि फेरि अर्को आउला, यस्तै कुरा गर्दै आउला, हो यही कुराबाट नहोस् भनेर ईश्वरीय अवतरणमा भनेको वान सटमा दिने हुन् क्या। अब बार बार खोजिरहनु पर्दैन तपाईँहरूले, किनभने उनीहरू they are most simple, उनीहरू धैर्यवान हुन्छन्, उनीहरू शासन गर्नका लागि आएको होइनन्, they are king maker, उनीहरू त सबैलाई राजा बनाउन आएका हुन् क्या, एउटालाई मात्रै होइन कि। किनभने ब्रह्म ज्ञान दिने भनेपछि ब्रह्मभन्दा ठुलो राजा हुँदैन क्या, उसले नै बनाएको क्रिएसन हो भनेपछि उसले त ऊ त they are a creator, क्रिएटरको पनि क्रिएटर हो क्या अहिले चाहिँ। भनेपछि ब्रह्माको पनि बाउहरू आउँदैछन् क्या अहिले, दैव सत्य अवतरी हुँदै भइसकेका छन् कि। भनेपछि तपाईँहरूले चिन्नु चाहिँ पऱ्यो नि त होइन।
त्यही मैले चिन्हकै कुरो गरेको,
हो, त्यही चिन्नका लागि, तपाईँहरू चिन्नुहोस् भन्नका लागि हामी हिमालको यो अनलाइन टिभीको जुन चौतारीमा कहाँनिर आयो त यतिहरू भनेपछि हिमालमै आयो नि त होइन।
हिमालमै आए। तर अब कुरो चाहिँ के छ भने जुन तपाईँले त्यो 13 परिवारको डिप स्टेटको कुरा गर्दै आइरहनु भएको छ, उनीहरू यति शक्तिशाली देखिन्छन्, उनीहरूले सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ सञ्चार माध्यमबाट जे कुरा बाहिर फालिरहेका छन् त्यो बडो एकदमै शक्तिशाली रूपमा आम नागरिक त्यसैको पछि लागिरहेको छ, प्रभाव असर त्यसका देखिएका छन्। ती सबै कुरो हुँदाहुँदै हामीले युक्रेनकै उदाहरण हेरौँ न, युक्रेनको आजको अवस्था के छ त? वास्तविक कुरो केही मानिसहरूलाई मात्र थाहा छ, तर युक्रेन आज जसरी प्रयोग भएर चाहिँ युक्रेन राष्ट्र पनि समाप्त हुने अवस्थामा पुग्यो, समाप्त नै भइसक्यो एक हिसाबले हेर्ने हो भने। त्यहाँका नागरिकहरू मरेकै मरै छन्, मरिरहनु पर्ने अवस्था छ। भनेपछि तिनीहरूले चाहिने त्यो प्रयोग गर्ने जो विधि छ, प्रक्रिया छ, उनीहरूले जुन स्रोत साधनहरू उनीहरूसँग बलियो छ, तपाईहरूको कुरालाई दबाउने भए, उनीहरूको चाहिँ माथि आउने भयो भनेपछि अनि आम नागरिकले त फेरि बाहिर जे कुरा प्रचार प्रसारमा आएका हुन्छन् भित्री ज्ञान त हुँदैन नि त उनीहरूलाई। डिप स्टेटले त त्यसरी प्रयोग गरेको छ नि।
हामी त समग्र पृथ्वीको उद्धार गर्न आएका छौँ। हामी पृथ्वीमा रहेका डिप स्टेटहरू भनेका हाम्रो लागि साना कुरा हुन्। त्यसो भएर हामी समग्र ब्रह्माण्डलाई नै ब्रह्माण्डलाई नै परिवर्तन गर्न सक्ने क्षमता राखेर आएको कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, पहिला कुरा। अर्को कुरा के हुन्छ भने, तपाईँले भन्नुभयो कि हामी के गर्दैछौँ त, अब केवल यहाँ बसेर ज्ञान मात्रै दिँदैछौँ। एउटा यो पनि काम हो, हाम्रो ज्ञान दिने पनि काम हो, मैले भनिहालेँ। र अब हामी एक्सनमा चाहिँ बैतरणी नदी जस्तै हामीहरूले अब यो देश चाहिँ अब मरिसकेको कारणले गर्दाखेरि लगभग लगभग होइन, मरिसके पनि एक्जिस्टेन्स त रहन्छ नि त, आत्मा त रहन्छ नि त, चाहिँ सूक्ष्म शरीरमा त रहन्छ नि त। हामी त्यो धारणाबाट आएका भएको कारणले गर्दा त्यसलाई फेरि त्यो बैतरणी नदी पनि तार गर्नको लागि जुन धन्धुकारी छन् नि, धन्धुकारीहरूलाई तार गर्नको लागि पनि र नबुझ्ने मान्छेहरूलाई पनि बुझाउनको लागि हामीले तरङ्ग प्रस्तुत गर्दैछौँ। जस्तो त्यो तरङ्ग प्रस्तुत गर्ने क्रममा अस्ति बमजीले गएर माइती घरमा सबै मैले गरेको भनेर भनिदिनु भयो, त्यो एउटा तरङ्ग हो। किनभने मानिसले त्यही सुन्न चाहेको हो क्या, मान्छेले पहिला उत्फट्याङ कुरा नै सुन्न चाहेको हो, त्यही भएर त्यो उहाँ भाइरल पनि हुनुभयो होइन।
भाइरलको त एउटा पाटो भइहाल्यो।
होइन, त्यो एउटा तरङ्ग हो, त्यो
तपाईँहरूले वास्तविक रूपमै त्यो बैतरणी नदी जो नेपालको चाहिँ अब बाहिर,
हो। पहिला एउटा ढुङ्गा छाने हालेको हो क्या, पहिला एउटा हुन्छ नि तरङ्ग, त्यो तरङ्ग त ढुङ्गै हुन्छ नि त, त्यो त त्यो हो, त्यो ढुङ्गा फालेको।
हजुर हजुर हजुर,
अब अर्को कुरा, फेरि अर्को कुरा, हामी व्यास जयन्तीमा भनेपछि 13 जुलाईमा होइन, त्यही 13लाई चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउनुको लागि 13 नम्बरबाट र सायद 13 गतेबाट सुरु गरेका थिए होइन प्रधानमन्त्रीले पनि शपथको लागि हो।
शपथ चैत्र 13 गते
हामी त्यही शैलीमा पनि फेरि, किनभने 13को कोड त हाम्रो हो के, मैले अहिले लगाएको टी सर्टमा पनि छ क्या 13को कोड भनेको है। भनेपछि 13को राइटर त वास्तवमा एक्सप्लेन गर्ने, त्यही भएर मलाई साथीहरूले हाम्रो ईश्वरीय सत्तामा चाहिँ भरद्वाजको र बृहस्पति गुरुको उपमा दिएको छ र दैविक प्रवक्ताको उपमा दिएको छ। मैले बुझाइदिनुपर्छ यी कुराहरूलाई, हाम्रा टिमले गरेका कुराहरूलाई। त्यस कारणले गर्दाखेरि किन because I am writer and researcher पनि भएको कारणले गर्दाखेरि यो सम्पूर्ण चाहिँ व्यास स्वरूप एउटा व्यासम नारायण स्वयं नारायण भएको कारणले गर्दाखेरि के त भन्दाखेरि हामीहरूले नबुझेका मान्छेहरूलाई हामीले बुझाइदिनुपर्छ स्पष्ट रूपमा र बुझ्न चाहने, तर तपाईँसँग जिज्ञासा पनि हुनु, बुझ्न चाहने उयो हुनु पर्यो। तर्क र कुतर्क लिएर तपाईँ हामीसँग आउनुहुन्छ भने हामीलाई तपाईँ भेट्नुहुन्न। त्यस कारणले गोपी जनवल्लभ भनेको गोपी भावमा तपाईँहरूले मीरा भावमा तपाईँहरू आउनुहुन्छ। हामीसँग गोपीहरू पनि छन्, राधा पनि छन्, मीरा पनि छन्, कृष्ण पनि छन्, सबै हाम्रो सत्सङ्ग भइरहेछ। भनेपछि यो अनौठो कुरा हो। त्यही कुरालाई हामी तपाईँहरूलाई बुझाइदिन्छौँ ज्ञानको माध्यमबाट। जसरी कृष्णले तपाईँको महाभारतमा विराट स्वरूप कृष्णको देखाइदिएका थिए होइन, हो त्यसरी नै हामी देखाउन सक्षम छौँ। तपाईँ चाहनुहोस् त पहिला सही होइन। भनेपछि अब त्यसका लागि चाहिँ हामी एक्सनको रूपमा तरङ्ग फेरि एकचोटि छर्दैछौँ। अस्तिको तरङ्ग डेभिलको रूपमा भयो, मैले गरेको हो भनिदिए। अब अहिलेको तरङ्ग चाहिँ हामी गाईको रूपमा आउँदैछौँ। गाईको रूपमा माइतीघर मण्डलामा व्यास जयन्तीको दिन तपाईँ पनि अब आउनुहोला, बरु हेर्नुहोला।
गाईको रूपमा
एउटा हामी कसैलाई पनि इन्टरभ्यू दिँदैन।
यही श्रावण 13 गते, आज द्वादश, 3 दिनपछि
या 3 दिन पछाडि कोड त 13 नै लिएर आउँदैछौँ, किनभने 13 digit of Mahakal, 13 block in test room, I'm sure model M13 भनेर सबै हामीहरूले 13 14 ए सबै मतलब थर्ड पोलदेखि लिएर आदि इत्यादि जे जे छ यो संसारको सम्पूर्ण कस्मिक ग्राफिक त्यो सम्पूर्ण कोडहरू हामीसँग छ क्या।
के हुन्छ? 13 गते माइतीघर मण्डलामा के गर्नुहुन्छ तपाईँ?
मण्डलामा हामी एउटा गाई लिएर आउँदैछौँ,
गाई भनेको वास्तविक गाई नै
वास्तविक गाई नै लिएर आउने हो। अब हामी त्यहाँ कसैलाई इन्टरभ्यू पनि दिँदैनौँ, तपाईँहरू इन्टरभ्यूको आशा चाहिँ नगर्नु होला, जस्ट क्यामेरा लिएर आउनु होला।
के हुन्छ? गाई लिएर माइती घरमा उभिँदाखेरि
घाँस दिने हो, पानी दिने हो, गाईलाई घाँस र पानी दिने हो।
अनि गाईलाई त कहाँ माइती घरमा त्यस्तो चर्को घाममा बाटोमा किन?
होइन, हामी गाईलाई एकदम सुरक्षित गरेर गाडीमा हालेर एकदम राम्रोसँग सेवा गर्दै लिएर आउने हो।
गाईलाई त गोठमा लगेर घाँस हाल्ने हो, खेतमा लाने हो।
होइन होइन, माइती घरमा, माइती घरमा माइती घरमा लिएर आउने, किनभने अब यो पशुको रक्षा गर्नु, मान्छे त मान्छे पशुभन्दा पनि बख्तर भएको कारणले गर्दा यहाँ पशुको रक्षाका लागि चाहिँ गाई लिएर आउँदैछौँ हामी, होइन? उसलाई घाँस खुवाउँदै ओर्दै सेवा गर्दै, हगिगयो भनेदेखि पनि गाईले हगिगयो भनेदेखि पनि छेउमा नआउनु, गोबर हाल्ने उसलाई फेरि,
त्यसमा पनि त फेरि यहाँका पृथ्वी लोकका मानिसहरूले
होइन? अनि हामी एकजना मान्छे चाहिँ उहाँ, एकजना मान्छे चाहिँ के गर्नुहुन्छ, ठिक्क पर्नुभएको छ, हाम्रो तयारी छ।
हजुर
एकजना मान्छे गहुँ लिएर छर्किँदै जहाँ हुन्छ छेउमा आएर गर्नु भने तपाईँ गहुँ छर्काइमा पर्नु होला, फेरि अलिक विचारको सावधान भएर आउनु।
यसको सन्देश चाहिँ के हुन्छ त? जस्तै बाहिरबाट मानिसहरूले, आम मानिसहरूले ट्रोल गर्लान् फेरि होइन, यसमा पनि मानिसको अस्तित्व छैन।
अनि अब हामी त गोठाला हो नि त, होइन?
आज मानिस चाहिने पृथ्वी लोकमा बाँच्नको निमित्त यत्रो ठुलो सङ्घर्ष गरिरहेको छ। मानिसको एउटा बाँच्ने चाहिने अधिकार ग्यारेन्टी गर्नुपर्ने ठाउँमा अब मानिसभन्दा गाईको अस्तित्व ठुलो भयो भन्ने प्रश्न ट्रोलहरू बनाउँदैन।
किन बैतरणी तार्ने नै गाई हो के? अनि के गर्ने त अब? त्यो चाहिँ हामीलाई किन ट्रोल गर्छन् त? सारा हाम्रा बाबुबाजेहरूले त्यही गाईको पुच्छर समातेर बैतरणी तर्ने भनेर दुनियाँ चाहिँ गाई दान गरेका छन्, होइन? अनि हामी ट्रोल हुन्छौँ भने हुन्छौँ, केही छैन। अनि गाईलाई राष्ट्रिय जनावर हटाएर गैँडा राख्ने अरे कुरा सुन्दैछु,
त्यो सत्य यथार्थ हो होइन, त्यो सत्य यथार्थ गाईको पुच्छर चाहिने समातेर बैतरणी तरिन्छ, त्यो सत्य यथार्थ हो अथवा यो मानिसको कर्मसँग जोडिन्छ?
तरिन्छ। सत्य हो, सत्य हो, होइन?
यो
सत्य हो, एकदम सत्य हो। किन
कर्म केही नगर्ने, धर्म केही नगर्ने, गाईको पुच्छर समातेर अनि बैतरणी नदी
पुच्छर समात्ने कर्म हो कि होइन? पुच्छर समात्न सक्नु ज्ञान र कर्म हो कि होइन? गाईको पुच्छर समातेर चाहिँ बैतरणी तर्न सकिँदो रहेछ भन्ने कुरा पुराण सुनाउनु पर्छ त्यतिका लागि गोकर्णले।
होइन। अहिलेका विज्ञान, अहिले विज्ञानलाई विश्वास गर्ने मानिसले त पत्याउँदैन नि त।
किन विज्ञानसँग गाईको ढाडमा विज्ञानका सम्पूर्ण विकिरणहरू, विज्ञानबाट आएका किरणहरू समाहित गर्न सक्ने क्षमता छ, त्यति थाहा छैन
काम नगर्ने हामीले, धर्म कर्म केही नगर्ने, अब गाईको पुच्छर समाते पुग्ने जिन्दगीभरि।
हो। हामी गोठाला हौँ, हामी त्यही भएर चाहिँ गोपाल वंशीबाट आएका हौँ, हामी गाई चराउने हौँ, अनि हाम्रो कामै त्यही हो। हामी ठुलो यहाँ राजा बन्न आएका हौँ र यहाँ मन्त्री बन्न आएका हौँ र हामी त गोठाला हौँ। गोठालो एप पनि छ, विचार गर्नु होला त्यो, होइन? भनेपछि हामी त्यही भएर गाई लिएर आउने हो, यो गाईको भूमि हो। अनि कसले के ल्याउने त अनि? त्यही भएर गाई ल्याउने हो। तर के हो भने त्यो सन्देश के हो भने तिमीहरू गैँडालाई राष्ट्रिय जनावर बनाउने रे, जबकि गाईले यो संसारको तार गर्दछ, गाई नै भूमि हो। अनि त्योलाई छोड्ने सबैभन्दा पहिला, त्यही भएर गाईको निबन्ध सबैभन्दा पहिला मैले पढेको हो, मैले लेखेको पनि गाईको निबन्ध।
गाईको त अब धेरै ठुलो महत्त्व छ।
अनि युग परिवर्तन गर्नमा गाईलाई अगाडि राख्नु पर्दैन त्यसो भए सबैभन्दा पहिला। यत्रो संसारको पितृहरूलाई, संसारका पितृहरूलाई तार्नु पर्नेछ हामीले। युग कैयौँ वर्षदेखि युगदेखिका पितृहरूलाई तार्नु छ भने गाईलाई अगाडि लिएर आउनु पर्दैन।
त्यो गाईको धेरै ठुलो महत्त्व छ, राष्ट्रिय जनावर पनि हो। अब तपाईहरुले एउटा पोजिटिभ वेबाट नै त्यो कार्यक्रम गर्नुहोला, तर अहिले जो यो साम्प्रदायिक चाहिने द्वन्द्व देखिएको छ, अब एउटा पक्षले गाई हामीले खान पाउनुपर्छ, गाई हाम्रो चाहिने राष्ट्रिय जनावर होइन, हामी गाई काटेर खानुपर्छ भन्ने विभिन्न सम्प्रदायहरू छन्।
गाई सबैले खाएको छ,
त्यसले फेरि नकारात्मक सन्देश त्यहाँ द्वन्द्व निम्त्याउँदैन भन्न खोजेको।
होइन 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 होइन, गाई सबैले खाएको छ, तपाईँले पनि गाई खाएको छ, खाएको छैन भन्नुहुन्छ तपाईँ? ल भाइले, उसले पनि खाएको छ, ऊ क्यामेराम्यान भाइले पनि खाएको छ, सबैले खाएको छ गाई, सबैले।
कसरी खाछ,
के कुरा गर्नुभएको तपाईँले? थाहा छ तपाईँलाई त्यो कुरा?
कसरी खाछ गाई?
गाई नखाने को छ यहाँ? त टार्च के हो? टार्च के हो? तपाईँको फुड प्याकेटमा टार्चमा के हालेको हुन्छ? एकचोटि हेर्नुहोस्। तपाईँ प्याकेजिङ फुड चाहिँ मजाले खाने, बिस्कुट खाने, दुनियाँ खाने, पास्ता खाने, यो खाने त्यो खाने, त्यो सबै टार्चमा के हालेको छ?
गाईकै मासु हाले हुन्छ।
सब बिफ हालेको छैन? बिफबाट चाहिँ त्यसलाई चाहिँ ड्युरेबल बनाएको होइन। खानेकुरामा के के हालेको छ चाहिँ पश्चिमाहरूले, त्यो चाहिँ सिक्ने। सारा कुराहरू जे जे मन लाग्छ त्यही खाने, अनि गाई खाएको छैन भनेर भन्ने हो। यही कुराले गर्दाखेरि मेरो साउन्ड बढ्छ क्या। गाई सबैले खाएको छ। अनि जो यो गाई हामी जुरेली गाई लिएर जाने हो, जे सबै गाई हो, सबै गाई पुतना चाहिँ दुध खुवाउने सबै चाहिँ राम्रै मान्छे हुन्छ भनेर भन्ने छ। पुतना हुन सक्दैन, राक्षस नै हुन सक्दैन, छुट्याउनु पर्दैन, गुरो गोबर छुट्याउन सकिँदैन। त्यही त हो नि ज्ञान। ज्ञानले सबैभन्दा पहिला त्यो आधारै ज्ञानै नदिकन, ज्ञानै नबुझिकन कसरी बुझ्छौ त त्यसो भए? अनि सारा कुराले सारा तिमीहरूलाई यत्रो चाहिँ राक्षसहरूले यो सारा खानेकुराहरूमा जे पायो त्यही मिलाएर जस्तो पायो त्यस्तै प्रकृतिबाट डिट्याच गरेर बुझ्नै नसक्ने बनाइदिएछ। तीमाथि एउटा चाहिँ मोबाइल ल्याएर वान आइड मन्स्टर ल्याएर चाहिँ अनिखेरि माइन्डलाई डिभाइड गरेर कब्जा गरिसकेको छ। अनि यस्ता स्लिपर सेल्सहरूले बुझ्छन् यस्तो कुरा? संसार कहाँदेखि कहाँ पुगिसक्यो, के के खाँदैछन् सबै। अनि भनेको छैन म चाहिँ गाई खाने, म चाहिँ काट्ने, सबै गाई खाने हो। ल
गाईको प्रसङ्ग तपाईँले उठान गर्नुभयो, गाईको प्रसङ्गसँगै यी विभिन्न पार्टहरू जोडिए। तपाईँले पनि महसुस गर्नुभयो, देख्नुभयो, हर्क साम्पाङ मेयर थियो होला सायद। हर्क साम्पाङ मेयर हुँदाखेरि चाहिँ यही गाईकै प्रसङ्गमा त्यहाँ धरानमा गाईको मासु उनीहरूले खाए। त्यसपछि जो हिन्दू भन्ने जो चाहिने समूह छ उनीहरूले त्यहाँ निकै ठुलो चर्को चर्को कुराकानी गरे। त्यसले जुन साम्प्रदायिक द्वन्द्व ल्यायो नि, यो कारणले गर्दाखेरि फेरि तपाईँहरूले यो जुन अभियान गर्दै हुनुहुन्छ त्यो साम्प्रदायिक द्वन्द्वमा त जाने होइन भनेर मैले भन्न
ए तपाईँको त्यो चाहिँ ठाडा टिका लाउनेहरूले चाहिँ तिरुपति बालाजीमा गएर चाहिँ विष्णुलाई भजन गर्नेहरूको त्यहाँ चाहिँ लड्डुमा बिफ मिसेको थियो कि छैन? त्यत्रो काण्ड भएको छैन, त्यो थाहा छैन त्यो कुरा? लड्डुमा बिफ मिसाएर प्रसादमा सारा संसारलाई बेच्न हुने धर्मको ठेकेदारहरूले सकियो धर्म शर्मा जानेर गरेको होइन, त्यतिकै हाल्छ त्यो बिफ लड्डु मिठो बनाउनुको लागि, ड्युरेबल हुनको लागि।
जानेरै गरे हो त्यो।
महिना दिन 2 महिनासम्म चाहिँ लड्डु चाहिँ उ गर्न व्यापार गर्नको लागि होइन। उत्तर प्रदेशमा चाहिँ गाईको संरक्षण गर्नुपर्ने सबैभन्दा बढी त्यही उत्तर प्रदेशमा गाई काटेर चाहिँ एक्सपोर्ट गर्छ। भनेपछि धर्मको नाममा चाहिँ जे जे मन लाग्यो त्यही त्यही चाहिँ फैलाउने हो र सबैले खाए गाई। अब सबै फुडहरूबाट गाई खाइरहेछन्, के के खाइरहेछन् त्यहाँ? म रक्सी खाँदिनँ भनेर भन्छ, त्यो अल्कोहलमा के छ? त्यो एलोपेथिक दबाई के हो? त्यो दबाईमा के के मिसिएको छ थाहा छ त्यो कुरा? त्यत्रो रसायनमा के के मिसिएको छ? सारा सबै चाहिँ अखाद्य वस्तुहरू भक्षण गरेर विचार कसरी राम्रो हुन्छ, कसरी बुझ्छ यो कुरा?
के हो त अहिले यो नेपालमा, खास गरी नेपाल र इन्डियामा धर्मको नाममा जुन यो भेदभाव, द्वन्द्व, समाजमा चाहिँ हिंसा मचिरहेको छ, के हो वास्तवमा यो धर्म हो कि यो के हो त?
यो सबै उदाङ्गो हो, मैले भनिनँ, सबै उदाङ्गो हो, साक्षात देखाइरहेछन् यी नेचरले पनि। बृहस्पति र शनिले सबै कुरा स्याटर्न खोलिदियो चाहिँ के हो कुरा सबै खोलिदिइरहेछ। न्याय र अन्याय गर्ने अब बुझकीहरूले गर न। ऊ राम मन्दिरमा त्यत्रो घोटाला आयो, राम राज्य स्थापना गर्ने भनेर त्यत्रो चाहिँ मुद्दा गरेर चाहिँ वर्षौँदेखि चाहिँ त्यत्रो नारा बनाएर चाहिँ बीजेपीले जित्यो। आज त्यहीँनिर चाहिँ दुनियाँभर चाहिँ घोटालाका काण्डहरू आइरहेका छन्। कहाँनिर आएको छैन? कुन मन्दिरमा आएको छैन अहिले?
यो बडो अप्ठ्यारो अवस्था छ।
अनि सकिएन धर्म, धर्म हो त्यही भएर सकियो, धर्म सकियो, त्यही भएर भगवानको अवतरण हुँदैछ।
अनि हजुर, बडो अप्ठ्यारो अवस्था छ। विश्वास गर्ने कसैलाई चाहिँ आधार छैन। धर्मको नाममा त सबभन्दा बढी ठुलो ठगी धन्दा चलिरहेको देखिन्छ। तपाईँहरूले यही कुरो गर्दाखेरि फेरि अर्को ठेकेदार आए, फेरि
अरे प्रमाण हामीहरूले बोलिरहेको छौँ भन्दै त भने त तिमीले गाई कसरी खाइरहेको छौ, सबैले गाई किन खायो भन्ने कुरा होइन।
हजुर,
त्यो फुडमा हेर न एकचोटि, रिसर्च गर त, दुधको दुध पानी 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 छ कि छैन? तिमीले के के खाँदैछौ प्याकेजिङ फुडहरू?
लडाइँ चाहिँ के को त? यो गाई खाने र नखाने बिचको लडाइँ चाहिँ के हो त? यो
यो बाहिरको लडाइँ हो, यो नबुझेका दुनियाँलाई इल्युजनमा राखेर हामी चाहिँ धार्मिक हौँ, तिमीहरू चाहिँ धार्मिक होइनौ। गाईको अवस्था कस्तो छ? अनि अर्को कुरा, यी जुरो नभएका गाई नै होइनन्।
धार्मिक के हो, अधार्मिक के हो?
पहिला कुरा फेरि जुरो नभएका गाई नै होइनन्, सबै गाई हुन् र। हामीहरूले त्यहाँ जुरो भएको गाई लिएर जान खोजेको, हामीहरूले हाम्रो माटोको गाई लिएर जान खोजेको हो। हाम्रो माटोलाई बचाउनु पर्यो पहिला।
त्यो फुड प्याकेजिङहरूमा हाल्ने चाहिँ जुरो गाई हो कि जुरो नभएको गाई हो?
त्यो पश्चिमाहरूका गाईहरू हुन् नि, जुरो भएका नभएका गाई सबै उनीहरूका लागि त सबै भए।
त्यो
त्यही भएर त जुरो भएका गाई पनि छैनन् त। सङ्कलन गर्नु पर्यो, सकिए गाई छैन। अनि कलियुगमा के भने त जुरो भएका गाई नै होइनन्। म गाईको प्रशिक्षित मान्छे हुँ क्या, फेरि दुबीबाट मैले गाईको ट्रेनिङ लिएको छु, आहाराको ट्रेनिङ लिएको छु।
गाई
त्यो ट्रेनिङ मात्रै, पालन मात्रै, मैले घाँस दिँदाखेरि, मैले चारा लिएर जाँदाखेरि गाई मेरो स्कुटरको आवाज सुनेर डुवा डुवा गरेर कराउँथे।
पालन पनि गर्नु।
हो त्यसरी डुवा गरेर कराएको छु, कराउन बाध्य बनाएको छु गाईहरूलाई पनि। त्यति मिठो आफै चाखेर खान्थ्यौँ बुढाबुढी मिलेर, कस्तो भयो भनेर पहिला हामी चाख्थ्यौँ, अनिखेरि गाईलाई दिन्थ्यौँ।
हो, त्यो एक्सपिरियन्स हो हामीसँग। भनेपछि यहाँ बिना स्टडी, अनि त्यो म आफै मलाई थाहा छैन त्यो होलेस्टिन गाईबाट बाहिरबाट ल्याएका ती जुरो बिनाका गाईहरूलाई के खान्छन्, त्यो खाएपछि त्यहाँबाट पाएको दुध बाछै भए पनि त्यो दुध शुद्ध छैन। गाईले घाँस खाने हो, गाईले अन्न खान्छ? अनि त्यसको गौत खाए, गौत पनि, त्यसको गोबर पनि, त्यसको दुध पनि, त्यो दुध खानु भने त तपाईँलाई क्यान्सर लाग्छ ल। त्यो दुध अहिलेको त्यो डाइरेक्ट त्यो गाईबाटै दुहेर गरेको भने तपाईँले त्यो कन्टिन्यू खानुहोस्, क्यान्सर लाग्छ।
त्यो अहिले
तर जुरेली गाईको दुध खानुहोस्, क्यान्सर निको बनाउँछ।
ए भनेको हजुर भनेको त्यो जुरेली गाईले पनि घाँसै खानु पर्यो होला, फेरि अन्न खाएर
That is different. अन्न त्यसले कहाँ खान्छ त? लोकल गाईले कहाँ अन्न खाइरहेको बस्छ?
अन्नै खाँदैन।
खान्छ अलिअलि यसो भात यताउता हल्का फुल्का, उसले त घाँस खान्छ नि। गाईका चारवटा पेट हुन्छन् क्या, चारवटा पेटमा एउटा मात्रै अन्न जाने हो क्या, तिनवटा पेटमा घाँसै चाहिने हो। अनि गाईलाई पनि युरिया युक्त चाहिँ खाना खुवाएर त्यसको हड्डीबाट पनि गलाएर दुध खाइरहेछन्, त्यो हड्डी गलेको दुध खाइरहेछन्, त्यो दुध हो। त्यसैले यो सबै कुरा यी सबै अन्धकारहरूलाई अब हामी यो सबै, त्यही भएर एउटा कुरो, अब जो धर्मको खोल ओढेका छन् सावधान, धर्मको ठेकेदार भएर मन्दिरमा बसेका छौ भने बाहिर निस्किन तयारी गर। अब तिमीहरूको अब यी सानी नाना बहिनीहरूले कराएको त त्यो त सामान्य एउटा क्षण मात्रै हो, भगवान्को लीला हो त्यो पनि, उनीहरूको मुखबाट सचेत गराएको मात्रै हो। तर अब एक एक हिसाब किताब हुनेछ, तिमीहरूलाई कसैले पनि हो। त्यही कारणले गर्दा हामीले तरङ्ग फाल्नको लागि गाई माइती घरमा, त्यो हाम्रो फ्रिक्वेन्सी फाल्ने ठाउँ हो त्यो, त्यहाँ माइती घरमा हामी जाने भेला हुन खोजेको।
जुझ्न सक्नुहुन्छ त आज संसारमा जो धर्मको ठेकेदार बनेर बस
हामी जुत्दै जुत्दैनौँ, हामी घाँस लिएर गएका हुन्छौँ, बाल्टीमा पानी लिएर गएका हुन्छौँ, गाईलाई सेवा गरेको मान्छे जुत्न गएको हुन्छ, त्यो बन्दुक लिएर जाने हो हामीले,
होइन, तपाईँहरू जाँदाखेरि त जुरो भएको लोकल गाई लिएर जानुहुन्छ, घाँस लिएर जानुहुन्छ, अनि त्यो
यो गाई लिएर जाने हो। त्यहाँनिर कुविचारका मान्छे आयो भने त्यही गाईले चाहिँ पिसाब फेरेको हुन्छ नि, हो त्यसलाई गौत बनाएर छर्किँदै हिँड्छौँ दुबो राखेर, छेउमा आयो भने स्वाट्ट छर्किने हो।
ती मानिसहरू त तपाईँले पनि अनुभव गर्नुभयो होला नि। हामी गाईको पिसाब खाने, त्यो गाईको चाहिँ पिसाबले छर्केर हामी शुद्ध हुने होइन, हामी गाईको मासु खाने हो शुद्ध हुने। त्यस्तो विचार भएका मानिसहरूसँग कसरी जुझ्नुहुन्छ तपाईँहरू?
होइन, आऊ न ज्ञानको माध्यमबाट आऊ है, प्रेमी बनेर आऊ, तर तिमी कुतर्क बोकेर नआऊ न, हामी तिमीलाई बुझाइदिन्छौँ क्या ब्रह्माण्ड, हामी विराट रूपै देखाइदिन्छौँ क्या, अनन्त ब्रह्माण्ड देखाइदिउँला। तिमीले के पढेका छौसँग मतलब भएन के। त्यस कारणले गर्दाखेरि हामीसँग कति शक्ति छ, हामीसँग कति तन्त्र शक्ति छ, मन्त्र शक्ति छ, ब्रह्माण्ड चाहिँ नयाँ किसिमको फ्रिक्वेन्सीमा लिएर जान सक्ने छ। हामी युग परिवर्तन गर्ने मान्छे हौँ, 100 वर्ष अगाडिलाई फर्काइदिन सक्छौँ होइन, हामी सत्ययुगलाई यो कलियुगबाट लिएर जान सक्ने मान्छेले यो सामान्य कुरा बुझाउन नसक्ने कुरा आउँछ, बुझ्न नसक्नेहरूमा मर्छ है साथी हो। प्रकृतिको खेल बडो चलिरहेको छ है, बाँच के। यो त हामीहरूले चेतावनी दिएको मात्रै होइन, सम्झाएको पनि हो कि यहाँनिर आएर। त्यही भएर तपाईँहरूसँग तपाईँको यहाँ हिमालमा आएर बोल्नुको कारण के हो भने नि, के भनेको भने मान्छे पहिला हामीले बुझाउनु पर्यो क्या, आकाशवाणी हुन्छ क्या पहिला, यो आकाशवाणी हो, यो आकाशवाणीलाई बुझ न।
एउटा हजुर, बडो गाह्रो छ यो धर्मको कुरो गर्न अहिले, किनभने धर्मको नाममा धेरै ठुलो चाहिने ठगी धन्दा ठेकेदारी चलिराखेको छ। अब
27 भित्रमा सबै निप्टिन्छ, सबै खत्तम हुन्छ, अब उजागर भइसकेको हुन्छ। त्यसैले त हामी यो काम गर्दैछौँ त।
कसलाई विश्वास गर्ने नगर्ने भन्ने अर्को पनि एउटा प्रश्न छ। अनि तपाईँहरू जुन ईश्वरीय सत्ताको कुरो गर्दै हुनुहुन्छ,
हामी ईश्वरीय सत्ताले स्वयं तपाईँलाई विश्वास गर्न सिकाउँछ, हामीलाई विश्वास गर्न सिकाउने होइन। हामीमा विश्वास गरिनु पर्दैन, हामीलाई केही चाहिएको होइन बाबा। हामी त
बाहिरबाट मानिसहरूले प्रश्न उठाउँला नि त, ईश्वरीय सत्ताको कुरो गर्ने न कुनै भेष छ, न धारण गर्नु भएको छ, न टीका छ, न केही छ। यस्ता मान्छेले कसरी धर्मको चाहिँ खिल्ली उडायो भने धर्मका ठेकेदारहरूले तपाईँहरूमाथि प्रश्न उठाउँछन्।
यस्तो धर्म, त्यही भएर गयासुरलाई हामीले बुझ्नुपर्छ। गयासुर भनेको शरीरभन्दा 4 इन्च तल हुन्छ, पृथ्वीभन्दा तल विष्णुले 4 इन्च घसाएको छ, धसाएको छ। त्यही भएर 10 महाविद्या किन आउनु पर्यो, किन हामी अब जस्तो अब यो व्यास जयन्तीमा त्यहाँ गाई देखाइसकेपछि हामी शिवपुराण भन्दैछौँ, गौशालामा स्वामीनारायण त्यहाँ आश्रम छ उमाकुण्ड अगाडिपट्टि होइन, त्यहाँ।
हजुर,
तर हामी भिड एकट्ठा गर्ने होइन क्या, जिज्ञासुहरूलाई मात्रै बोलाइरहेछौँ। जसरी अघि 10 महाविद्यामा
तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यहाँनिर? तपाईँहरू कुनै चाहिने धार्मिक वेशभूषा लाएर अनि निधारभरि चन्दन लाएर प्रस्तुत हुनुहुन्छ कि यही भेषमा हो?
होइन, यही भेष हो। गोठालोले के हुन्छ, जे लाउँछ जे भेट्छ त्यही लाउने हो नि। हामीलाई के देखाउनु छ र?
अनि चन्दन लाउनु पर्दैन निधारभरि?
छैन, सबैले चन्दन लगाएका छन्, जीवले त जीवको उद्धार गर्ने मान्छेले प्रत्येक जीवले बाँदरहरूले चन्दन लाएर हिँडेका छन् त, त्यो हामीसँग मतलबको विषय हो त्यो।
होइन, तपाईँहरू हामी छुट्टै हौँ, गुरु हौँ, अरू मानिसभन्दा फरक हौँ भनेर चन्दन लाएर मान्छेले बाहिरबाट चिन्नु परेन।
होइन
नभए तपाईँहरूले कसरी चिन्ने? तपाईँहरू यही भेषमा जाने हो भने गुरु खोज्लान्, गुरु खोज्दै जाँदाखेरि अन्तै ठाउँमा पुग्लान्।
अनि गुरु एकदम साधारण भएर बसेका हुन्छन् हेर्नुहोस्। त्यही भएर अलिकति ज्ञान आफूले पनि बुझ्नुपर्छ, गुरुसँग चिन्न सक्ने। हामी साधारण हौँ, त्यही भएर त हामी गोठालो हौँ। अब गोठालोले के लाउँछ, जे भन्छ त्यही लाउँछ। हामी यहाँ ठुलो मान्छे बन्नको लागि हामी गुरु बनेर ए यो गरेर टिका लाएर यता गरेर उता गरेर, यहाँ किताबमा लेखेको छु मैले यहाँ, एकदम हामी त्यो फुर्सद छैन। हामीलाई ज्ञानसँग मतलब छ, ज्ञानको दृष्टि हुनु पऱ्यो कि।
सञ्जय निरौला गुरु भनेर खोज्दै आउलान् अनि नचिन्लान् नि त फेरि।
ठिक छ त, कहाँ त्यति
निधारभरि टिका लाउनु हो भने चाहिँ उहाँ चाहिँ छुट्टै मानिस हो भन्ने चिन्छन् नि त मानिसले।
होइन, त्यति सजिलो हुन्छ। बिना ज्ञान हामीलाई देखेर मैले वस्त्र लाएर अनिखेरि तपाईँले चिन्दै नचिन्न म को हुँ, राक्षस हुँ कि गुरु हुँ भनेर मैले पहेँलो वस्त्र लाएर दुनियाँ टिका लाएर हेर्दैखेरि गुरु जस्तो नमस्कार गरेर अर्कालाई हिप्नोटाइज गर्नुहुन्छ, त्यो अपराध होइन। गुरुले ज्ञानबाट बुझाउनु पर्ने ठाउँमा बाहिरै हिप्नोटिजम देखाइदिने, बाहिरै पुरासँगले एकदम अजङ्गको एकदम अनौठो भएर यता र यता धसेर पुरासँगले होइन, सारा एउटा अलिकति मात्रै टिको लाउनु त ल ठिकै छ, पुरै निधारभरि यहाँभरि त्यहाँभरि गरेर एकदमसँगले गरेर दुनियाँभर एकदम हुन्छ नि। रुद्राक्षको पनि अब 10-15 किलो मात्रै होइन, अब पुरै रुद्राक्षले थिच्ने गरी अनि गरेर अनि चाहिँ हवनका नाममा कहिले खोर्सानीका नाममा उयो छ नि एउटा काली बाबा होइन, अनि त्यसरी संसारको रक्षा हुन्छ? तेरीमा बाबा बनेर बसेका छन् यत्र यत्र ठुल्ठुला, मेरो शक्ति छ ब्रह्माण्ड शक्ति भनेर चाहिँ दुनियाँ गरेका छन्। राजा बोकेर हिँडेका होइन तिनले, ल्याएर खोइ त लिएर आउनु पर्दैन
ल्याउँछु भनेको छन्, अझै प्रयास गरिराखेका
होइन, दैवले दिएको छ, बहस गर्न आउँछौ आऊ, यहीँबाट भन्छु म।
छ।
त्यसो भए तिम्रो मात्रै ठेका हो धर्मको, तिमीले ठेका लिएर बसेका छौ त्यो भनेदेखि हामीलाई धर्म दिनु, धर्मको धारणा दिन सक्नुपर्छ पर्दैन?
हजुर, तपाईँले जुन आज
मान्छेहरू यसरी निराश हुन्छन् धर्मका ठेकेदारहरू। आज संसारमा यदि तिमीसँग धर्म थियो भनेदेखि सारा संसार रोएर कराएर बस्छन्, आत्महत्या गरेर बस्ने स्थिति हुन्छ। जहाँ धर्म छ त्यहाँ त्यस्तो हुन्छ हो। यसरी हामी हप्काउँछौँ, बुझ्नु भएन? यसरी हामी भन्छौँ।
भनेको उहाँहरूसँग चाहिँ तपाईँ वाद विवाद गर्न अथवा त्यो साक्षात्कार गर्न सक्नुहुन्छ उहाँहरूसँग सबैसँग?
आऊ अब
अहिले देखिएका गुरु बाबा
बाबा साबा बाबा ढाबा यो जे यो नासा पासा यो वैज्ञान विज्ञान यी डिप स्टेट फिप स्टेट यो सब को कोसँग छ, हामी रेडी भएर आएका हौँ। ल आऊ, त्यति तयारी छ।
त्यति तयारीका साथ आउनु भएको छ।
त्यही भएर गाई चाहिँ माइतीघर मण्डलामा हामी बोल्दैनौँ। तपाईँले त्यहाँनिर हामीलाई इन्टरभ्यू लिने कोसिस नगर्नु होला, जस्ट मात्रै देख्ने मात्रै, इभेन्ट मात्रै हेर्ने, त्यति हो।
होइन, हामी चाहिँ इन्टरभ्यू लिँदैनौँ, केही गर्दैनौँ, तर बडो अप्ठ्यारो छ। अप्ठ्यारो के छ भने गाई लिएर तपाईँहरू त्यहाँ जानुभयो, पुलिसले समाउँछ के, लान्छ जेलमा।
हामी ज्यादा बोल्नु भयो भने हामी गाउँ थन्किदिन्छौँ। अलिक समय के गर्नु त, ला मारोस् न, लगोस्, मारोस्, काटोस्, किन सारा संसार मरिरहेका छन्, हामी मर्दा हुँदैन? सारा संसार रोइरहेका छन्। हामीले यत्रो सारा संसार यही संसारका लागि परिवर्तनका लागि हामीले यत्रो तपस्या गऱ्यौँ, पटक पटक मरेका छौँ। हामीले एकचोटि मारिदेऊ न बरु, हामीलाई आनन्द हुन्छ, ठिक छ, हामीलाई चाहिएको केही पनि होइन। हामीहरूलाई यो संसारको कल्याण होस्, करुणा भएर हामी आएका हौँ। जीव मरे, सारा संसार अल्मलिए, हाम्रो कर्तव्य त्यही हो, ठिक छ।
हजुर,
तिनीहरूले मार्यो भने यो शरीरबाट छुट्याइदियो भने त हामीलाई झन् आनन्द हुन्छ, हामी त आफ्नै वैकुण्ठ लोकमा जान्छौँ हामी, भइहाल्यो त।
त्यो गर्दाखेरि त फेरि तपाईँहरूको मिसन पुरा नहुने भयो नि त।
हाम्रो मिसनको कुरा होइन यो त सारा संसार जीवको मिसन हो। जीवले चाहेको हो आनन्द, सारा मान्छेले चाहेको हो सत्य हो, उनीहरूको मिसन पुरा हुँदैन
तर अहिले देखिएका जो शासन सत्तामा डिपी स्टेट, तिनीहरूले त यो तपाईँहरूको मिसन त चाहँदैनन् नि।
हो। ती राक्षसहरूलाई चाहिँ परास्त गर्नको लागि तपाईँहरू आउनुहोस् देवताहरू। त्यो राक्षसहरूले गर्दा तपाईँहरूलाई चाहिँ यो इल्युजनमा पारेको हो, तपाईँहरूलाई खानामा मिसाइएको छ, सबैलाई गाई खुवाएर उ गरेको छ, सबैलाई भ्याक्सिन हालेर चाहिँ तपाईँको जिनमा टर्मिनेट गरेको छ। बुझेको छैन कोरोना भाइरसमा कत्रो स्क्याम भयो? सामान्य बुझ्नुपर्छ नि। उता परतिर जाँदाखेरि पनि सुई नहालिकन जान दिन्न भनेर भन्ने अवस्था बनाए यिनीहरूले। कति बाध्य बनाए।
बडो अप्ठ्यारो छ अब अहिले त राष्ट्र
सारा मान्छे जेनोसाइड गर्नको लागि चाहिँ उतावला भएर चाहिँ यहाँ आएका छन् र अनि यिनीहरू भन्छन् कि सारा संसार मर्दैछन्, भयावह स्थिति हुँदैछ भनेर भन्दैछन्। मर्नको लागि जन्मेको होइन कोही पनि यो संसारमा।
बाँच्न गाह्रो छ नि अहिले नेपालमै पनि।
आनन्द प्राप्त गर्न, भगवत प्राप्त गर्नको लागि मानवको शरीर लिएको हुन्छ। यति सुन्नुहोस्, भने त्यो सबै अधिकारबाट वञ्चित गराउनुहुन्छ, जीवहरूको हत्या गर्नुहुन्छ त्यसरी जथाभावी। प्रकृतिले गर्ने कुरा हामी अफेन्सिभ भएर अगाडि बढ्ने, मान्छेलाई मार्न पाइन्छ, जीवलाई हत्या गर्न पाइन्छ, त्यसले जन्माइदिएको हो,
गाह्रो छ अहिले कुनै पनि भ्याक्सिन नहानिकन केही गर्न राज्यले केही गर्नै दिँदैन।
लगेर त्यसलाई थुन्न पाइन्छ,
एउटा
त्यसको आत्मा पीडित बनाउन पाइन्छ शासनको नाममा हो। यस्तै किसिमका राक्षसहरूलाई धपाउनको लागि हाम्रो चाहिँ अवतरण भएको हो। कुरो बुझ्नुहोस्।
धपाउन सक्नुहुन्छ त तपाईँहरू? धपाउन सक्नुहुन्छ?
धपाउने हाम्रो पछाडि 10 महाविद्या छन्, ब्रह्माण्डको शक्ति छ हामीसँग, प्रकृति छ, प्रकृतिको काम गर्ने मान्छे हौँ हामी। प्रकृतिले धपाउँदैन, प्रकृतिको अगाडि कसैको केही लाग्छ?
उदाहरणकै रूपमा दिउँ नि त, अहिले राष्ट्रिय परिचय पत्र, अब त्यो पत्र राष्ट्रिय परिचय पत्र नबनाइकन केही नै गर्न सक्दैन,
हाम्रो ईश्वरीय सत्तामा त पैसै हामी निकालिदिन्छौँ, सबै पैसै सकियो, पैसै रिमुभ गरिदिन्छौँ। देशमा एउटा पनि पैसा भेट्नुहुन्न तपाईँले,
पैसै हुँदैन।
पैसै हुँदैन, सकियो। नबजेका बाँस, नरहेका बाँस, नबजेका बाँसुरी भने जस्तै
कसरी चलाउनुहुन्छ त यो राज्य सत्ता संसार कसरी चल्छ?
एकदम यहाँ त्यही भएर किताबमा लेखिसकेको छु बुदागत रूपमा, पैसै हुँदैन। हामीलाई चाहिएको पैसा होइन, पैसा खाएर बाँच्ने होइन कोही पनि। सुन लाएर पनि कोही ठुलो हुने होइन, सुन पनि हुँदैन, पैसा पनि हुँदैन। त्यही भएर सुनमा पनि कली बसेको छ, यो पैसा त झन् त्यो कलीको सबैभन्दा ठुलो करेन्ट पावर भयो, त्यसलाई हटाउने हो।
तपाईँहरूले जुन ईश्वरीय सत्ताको कुरो गर्दै हुनुहुन्छ, सत्ययुगको कुरो गर्दै हुनुहुन्छ नि,
दैवी साम्यवाद भन्नुहोस्, एकदम एकै तालमा समानता सब।
ठिक छ, दैविक साम्यवादको कुरो गर्दै हुनुहुन्छ, के हुन्छ त त्यहाँ? मानिसको जीवनशैली कस्तो हुन्छ, काम के गर्छन्, कस्तो खान्छन्? सङ्घर्ष त गर्नु पर्यो होला, काम त गर्नु,
राजाले पनि काम गर्नुपर्छ, कृतयुग हो। राजाले पनि काम गर्नुपर्छ, आफ्नो आफ्नो काम आफूलाई खानको लागि उसले पनि श्रम पसिना बगाउनुपर्छ।
के काम?
कृतयुग हो, कोही पनि सबै राजादेखि रैती सबै समान हो, सबै सेवक हो, पृथ्वीको सेवक हो। यो वातावरण पहिला धुमिलो भएको छ, हाम्रो काम अरू कुरा होइन, पहिला क्लाइमेट चेन्ज ठिक गर्ने हो, प्रकृतिलाई ठिक गर्ने हो। सबैजना राजाले पनि काम गर्नुपर्छ, ठुलो मान्छे बनेर बस्न पाइँदैन। राजर्षि भनेको राजा ऋषि हो, त्यो कारणले गर्दा ऋषि सत्ताको कुरा हो,
राजाले पनि खेत खन्ने, कृषि कर्म गर्ने,
गर्नु पर्दैन। जनकले हलो जोतेन नि, सुन्नु भएको छैन। अब संसारमा माटो बिग्रिसकेको छ, माटो डेड भइसकेको छ, युरिया हाल्दा हाल्दा, मल हाल्दा हाल्दा। हामीले किन गाई चाहिएको हो? बैतरणी, यो स्वयं पृथ्वी नै बैतरणी नदीलाई तार्नुपर्ने अवस्था छ, कालो दुलामा खसिसकेको छ पृथ्वी भने सानो कुरा छ यो, बुझ्नु पर्दैन यति कुरालाई।
यदि
हामीले त सारा पृथ्वी ब्रह्माण्ड, यो ब्रह्माण्डमा यो पृथ्वी भनेको स्वयंमा वैकुण्ठ लोक हो, यो सानो लोक होइन, यो साधना हो, यो साधना स्थल हो यो।
तपाईँले आज जे कुरो गर्दै हुनुहुन्छ नि, यो सायद औँलामा गनिने मानिस बाहेक यसका बारेमा कसैले सोचेका पनि छैनन्, बुझेका पनि छैनन्। संसार आज जसरी चल्दैछ उनीहरूलाई केही मतलब छैन। यो पृथ्वीको चाहिने आयु होस् नहोस्, युरिया डिएपीको कारणले गर्दाखेरि माटोको आयु सकियोस् नसकियोस् उनीहरूलाई केही मतलब छैन। तत्कालको निमित्त उब्जनी बढ्छ, त्यहाँ त्यो उब्जनी भइसकेपछि बेचिन्छ, बेचिसकेपछि पैसो आउँछ, ऐस आरामको जिन्दगी बाँचिराखेको छ। संसार यसैमा छ। मरेपछि देखा जाएगा जेसुकै होस्, बाँच्न चाहिँ आनन्दले बाँचौँ। संसार आज यसरी हिँडिराखेको छ।
अरे आनन्दले बाँच्नको लागि तपाईँले उल्लुको धन ल्याउनुहुन्छ कि स्थिरता धन ल्याउनुहुन्छ, यति मात्रै भन्नुहोस् क्या। उल्लुको धन भनेको तुरुन्तै सकिन्छ, फेरि तपाईँ फेरि खाल्डामा पुग्नुहुन्छ जस्ता त्यस्तै। त्यस्तो धन चाहिएको होइन कि कसैलाई पनि। स्थिर भनेको के हो भने जन्म जन्मान्तरसँग पनि। त्यही भएर हात्तीको जुन कमला भनेको कमला 10 महाविद्यामा कमला देवीलाई कसरी देखाइएको हुन्छ भने हात्तीहरूले पानी छम्की उगोरेर आएको हुन्छ क्या, वरिपरि हात्तीहरू हुन्छन् क्या।
हात्तीमा बसेकी लक्ष्मी भनेर भन्छन्। त्यही भएर त्यति त कुरा बुझ्नु पर्यो नि त, सुन्नु पर्यो नि त त्यसको लागि त हो। त्यो भनेको एउटा स्थिरताको प्रतीक हो। हात्ती भनेको ज्ञानको प्रतीक पनि हो, स्थिरताको प्रतीक पनि हो, हैन, वृद्धिको प्रतीक पनि हो। स्थिरतालाई त्यो ज्ञान, त्यो सदाभर पानी, त्यो नार प्रतीक हो, त्यो पानी जीवनको प्रतीक हो। त्यो जीवन स्थिरता हात्तीले जुन फ्याँक्छ हो, त्यो चाहिँ सदा सदा टिक्ने, सदा सदा धन हो। त्यस कारणले गर्दाखेरि आज अहिल्या नबन, अहिल्या बन्नु भनेको शिलाकी जवानी जस्तो हो क्या।
हजुर,
अहिले ल्या अहिले ल्या भन्नु अहिल्या हो। अनि रामले पद छुनु चाहिँ पाउले छोएर त्यो अहिल्यालाई बिउजाउनु भनेको रामको सिद्धान्तलाई जसले बुझ्छ त्यसले धैर्यता राख्छ। धैर्य भनेकै सम्बल हो। त्यही सम्बलमा को आउँदैछ भन्दा कल्की आउँदैछन्। सम्हाला है मैंने बहुत अपने दिलको। त्यो स्थिरता हो अनि शान्त हो। त्यो शान्ति पछाडि त्यो जब मेरो, त्यही भएर मेरो नाम शान्ति शान्ति भने क्या, त्यही भएर नि, अनि मैले हटाइदिएको सञ्जय। त्यही भएर के हुन्छ भने सञ्जय भनेको के त भन्दा दिव्य दृष्टि हो, त्यो ज्ञान हो, त्यो तेस्रो नेत्र हो, त्यो सुषुम्ना हो, नदीमा बस्ने त्यो इडा पिङ्गला बीचको हो, त्यो सम्यक हो। भाषा जेसुकै भन्नुहोस्।
भनेको तपाईँहरूले जुन ईश्वरीय सत्ताको वैदिक साम्यवादको कुरो गर्दै हुनुहुन्छ नि, त्यहाँ सबै समान हुन्छन्, सबै बराबरी हुन्छन् भनेर भन्नुभयो। के त्यसमा सबैका घरहरू पनि समान हुने, सबैको जाय जेठा जग्गा जमिन पनि हुने,
समानताको कुरै हामीले बुझेका छैनौँ। पहिला समानताको सन्तुलन हो, समानता भन्दा पनि सन्तुलन, ब्यालेन्स
कि जनतालाई त बुझाइदिनु पर्यो नि त।
होइन। समानता भने चाहिँ हामीहरूले
त्यो आइसकेपछि अब जग्गा नभएकाले जग्गा पाउने होलान्, होइन, घर नभएकाले घर पाउने होलान्, काम नभएकाले बेरोजगारीहरूले चाहिँ रोजगारी पाउने होलान् भन्ने बुझ्लान् नि त। फेरि
सबै चिज पाउँछन्, स्वास्थ्य पनि पाउँछन्, आरोग्य पनि पाउँछन्, खाना पनि पाउँछन्, केहीको कमी हुँदैन, केहीको पनि। तर के मात्रै हो भने समानताको नाममा अहिले चाहिँ के भइरहेछ, समानताको नाममा चाहिँ सानो बालकले यति खान्छ भने ठुलो मान्छेलाई पनि समानता, अनिखेरि एउटा वयस्क मान्छेलाई पनि यति दिने त्यो समानता होइन क्या, त्यो सन्तुलित होइन।
हुँदैन,
स्तर अनुसार, पात्रता अनुसार सबैलाई बराबर, पात्र अनुसार सबैलाई बराबर।
भोको बस्नु पर्दैन,
भोको बस्नु थाल्यो भने त त्यही भोको बस्नु पर्दैन भन्नको लागि चाहिँ राजाको व्यवस्था गर्ने हो क्या हामीहरूले।
राजाले सबैलाई पाल्छ।
त्यो नपाल्ने भने राजै हुँदैन क्या हाम्रोमा। फेरि एउटा पनि जनता भोको हुनु हुँदैन क्या हाम्रो सत्तामा चाहिँ। अनि राजा त्यस्तो हुन तयार हुनुपर्छ, तर त्यसले हाम्रो निगरानीमा, त्यसमा हामी किङ मेकर हौँ।
हजुर,
राजा जो पनि हुनसक्छ दैवी सत्तामा, तर त्यो राजाले आसनमा बसेपछि कुनै पनि जनता भोको हुनु हुँदैन, दुखी हुनु हुँदैन, कुकुर पनि हुनु हुँदैन। राम राज्य हो त्यो। अब कुरै नगर्नुहोस् मान्छेको त,
कुनै जनता कुनै प्राणी भोको भयो भने राजाले चाहिँ खानाको व्यवस्था गर्नुपर्छ।
गर्नुपर्छ, घर जानुपर्छ त्यो, किन भोकै भयो भनेर त्यो सवारी लिएर जान पाइँदैन, खुरुक्क जानुपर्छ भात लिएर।
ईश्वरीय सत्ता त्यो भित्रको राजा चाहिँ त्यस्तो हुन्छ भन्दै हुनुहुन्छ तपाईँ।
हो त नि, त्यही चाहिएको होइन, त्यस्तै होइन। हाम्रो त्यस्तै राजा थिएन नि यहाँ, माथि बसेर चाहिँ कसले खाना खायो खाएन अनि मात्रै खाने राजा थिएनन्। उदाहरण छैन नेपालमै, के हुँदै नभएको, संसारमै नभएको अलौकिक भने हो र?
यो कल्पना हो कि वास्तविकतामै परिणत हुँदैछ?
होइन। हाम्रो चाहिँ हाम्रो त्यही इतिहास, त्यहीबाट हामी आएका छौँ। महेन्द्र मल्लको नाम लिइरहेको छु, त्यत्रा त्यत्रा चाहिँ सिद्ध चाहिँ राजाहरूको नाम लिइरहेको छु, देखिरहेको छु, पढिरहेको छु।
हजुर।
अब अहिले त त्यो पनि हटाइदिइसके, बाहिरका कुराहरू जसरी फुडहरू लिएर आयो नि जे पायो त्यही हो, त्यस्तै ती सबै हाम्रा चाहिँ इतिहासहरूलाई तोडमोड गरेर सबै चाहिँ यो गरिसकेपछि सबै हाम्रो कल्चर, हाम्रा सभ्यता, हाम्रा विधि, हाम्रा चाहिँ परम्परा सबै कुराहरूलाई चाहिँ खत्तम गरेर गरेको कारणले गर्दाखेरि त अब यिनीहरूलाई सबै फेरि चाहिँ हटाएर, यिनीहरूलाई यी अधर्मीहरूलाई हटाएर फेरि चाहिँ धर्मको स्थापना गर्नको लागि त अनि भगवानहरूको ईश्वरीय तत्त्वहरूको अवतरण हुने हो मानिसहरूमा।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। ईश्वरीय सत्ताको विषयमा 10 महाविद्याको बारेमा र तपाईहरुले जे भित्री योजना कार्यक्रमहरू गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि बताउनु भयो। अन्त्यमा चाहिँ अब एउटा प्रश्न जिज्ञासा अहिले देखिएको अवस्था, तपाईहरु जुन वैदिक साम्यवादको कुरो गर्दै हुनुहुन्छ, त्यो समय आइसकेपछि त्यो परिणाममै पनि आउला तपाईले भन्नुभयो जस्तो, तर एउटा चाहिँ अहिलेको जो अवस्था देखिएको छ नि, यहाँको रीतिरिवाज परम्परा सबैलाई नष्ट गरेर शिक्षा पनि बाहिरैको अथवा यहाँ सुहाउँदो छैन, शिक्षा स्वास्थ्य यहाँको चाहिँ सामाजिक अवस्था परिवेश सरकार जुन हिसाबले ती वैदिक साम्यवाद सबैलाई चाहिँ समाप्त पारेर जुन संसारको परिकल्पना गरेर उनीहरू अगाडि बढिरहेका छन्, फ्रन्टमा योजनामा कार्यान्वयनमा त उनीहरू छन् नि आज।
एन्ड्रोमेडा र यहाँ किताबमा लेखेको छु, एन्ड्रोमेडा मिल्की ग्यालेक्सीको टक्कर भइरहेको छ र हाम्रै ग्यालेक्सीमा पनि टक्कर भएको कुरा मैले भर्खर त्यही एउटा त्रिकोण सुरु गरेको छु। भर्खर नासाको यो हेर्नुहोस्।
हजुर,
त्यो भनेको मतलब के हो भने हामीसँग एक्स्ट्रा टेरिटोरियलको सम्पूर्ण इनर्जी आइसकेको छ, हामीले रिसिभ गरिसकेका छौँ। हामी कहाँबाट आइरहेका छौँ भन्ने कुरा अलिक विचार गर्नु के।
उनीहरू असफल हुन्छन्।
अरे ब्रह्माण्डको खेल चलिरहेको छ, यो त बाहिरको खेल तपाईँले देखिरहनु भएको हो, यो त अनन्त ब्रह्माण्डमा हाम्रो खेल चलिरहेको छ। हामी त्यसैका चाहिँ कार्यकर्ताहरू हौँ क्या। हामी कहाँका कार्यकर्ता भने उता माथिका कार्यकर्ता हौँ क्या, ब्रह्माण्डका।
यिनीहरू यहाँ पार्टीका कार्यकर्ता भए, डिप स्टेटका कार्यकर्ता भए।
यहाँका कार्यकर्ता, डिपिएसका कार्यकर्ता कता कताका भए यिनीहरू, त्यो हाम्रो लागि मटरको दाना जत्रो हो क्या। हामी चाहिँ ब्रह्माण्डका कार्यकर्ताहरू यहाँ काम गर्दैछौँ, अलिक प्रष्ट भाषामा भनिदिएको भयो यति भए। अब यो कुराहरू बुझ्नको लागि हाम्रो सभा सत्रमा आउनुहोस्।
हजुर,
हामी शिव पुराण भन्दैछौँ, गरुड पुराण भन्दैछौँ, होइन? चतुर्मासाभरि हामी कार्यक्रम निरन्तरमा छौँ। ल, कार्तिकसम्म 3 पग भूमि भनेपछि 3 पग भूमि भनेपछि हामी कस्मिक इनर्जीको फ्लो गरिरहेका छौँ।
कार्तिकसम्म भन्नुभएको छ नि तपाईँहरूले, कार्तिकसम्ममा के हुन्छ यहाँ?
कार्तिकसम्ममा यदि यो टकराव छ, दुईटा ग्यालेक्सीको टकरावमा यदि यिनीहरूले आफ्नो ठाउँ छोडेनन् भने समाप्त हुन्छन्। के हुन्छ टकरावमा? त्यही होइन
टकरावमा त के विजय हुन्छन् कि समाप्त हुन्छन्?
हो, त्यही हुन्छ। यो टकराव हो, युद्ध हो, भयङ्कर ठुलो देवासुर सङ्ग्राम चलिरहेछ।
युद्ध नै हो अब त।
Now still running now.
भनेको अब त्यो दैविक हिसाबमा मात्र नभएर देखिने गरी नै हुने हो अब।
देखिरहेछ त, अनि पीडा देखिएको छैन, नैराश्यता देखिएको छैन, यो मात्रै देख्ने। आलस्य हामीले देखिरहेका छैनौँ, कलिका रूपहरू हामीले देखिरहेका छैनौँ, हामीभित्र भएका शत्रुहरू के के छन् यो देखिरहेका छैनौँ, लोभहरूलाई देखिरहेका छैनौँ, मदहरूलाई देखिरहेका छैनौँ, मात्सर्यलाई, ईर्ष्यालाई देखेका छैनौँ, यत्र अनेकौँ शत्रुहरूलाई देखेका छैनौँ, हामीभित्रका घृणाहरूलाई हामीले देख्न सक्दैनौँ। यो के हो नि त? हो यसरी नै गन्दगीहरूबाट हामी हटाउन सक्दैनौँ र यसका लागि ज्ञान चाहियो। जब यी सबै कुराहरू हट्छ, हट्ने भन्दा पनि ब्यालेन्स हुन्छ।
हजुर हजुर
यही चाहिँ तपाईँको काम चाहिँ केमा हुन्छ त भन्दा कृतमा परिणत हुन्छ।
हजुर
नत्र भने काम भनेको हामीले के बुझेका छौँ भने काम वासना मात्रै बुझेका छौँ, तर काम भनेको एक्सन हो।
हजुर।
हो, यसमा यो ज्ञानले शुद्ध बनाइदिन्छ त्यसलाई, भित्रका गन्दगीहरूलाई चाहिँ खतम गरिदिन्छ। मात्सर्यले के गर्दछ, ईर्ष्याले के गर्दछ, अर्कालाई जलाइदिन्छ, तर अर्कालाई जलाउँछ सँगसँगै, तर ईर्ष्याले के गर्छ, तपाईँले त्यहाँ शुद्धता हाल्नुभयो, 10 महाविद्याको कुरा हाल्नुभयो भने यो मान्छे त यत्रो ठुलो मान्छे बनेछ भन्ने प्रेरणा बन्छ त्यो ईर्ष्या नै फेरि।
यसमा थप प्रतिप्रश्न मैले तपाईँलाई गरेँ। तपाईँहरू जुन ईश्वरीय सत्ताको कुरो गर्दै हुनुहुन्छ, बालेन रविहरू डिप स्टेटहरू जुन लाइनमा छन्, भोलि त्यो भयङ्कर युद्ध हुँदाखेरि होइन, त्यस्तो अवस्थामा त सेनाले प्रहरीले तपाईँहरूलाई सुरक्षा दिँदैन, सुरक्षा त उसैलाई दिन्छ।
सेनाका छोराछोरी छैनन्, तिनीहरूलाई मुक्ति चाहिएको छैन। अरे मूर्ख, ती सेनाहरू जुन छ नि, जो जो जे जे छन् नि, ती सबै पनि के हुनु भने मूर्ख हुन सक्छन्। तिनीहरूलाई तिनीहरूको व्यक्तिगत सोल आत्मा छैन। हामी अनन्त ब्रह्माण्डको कुरा गर्दैछौँ, आत्माको कुरा गर्दैछौँ, आत्माको उद्धारको कुरा गर्दैछौँ, शरीरको मात्रै होइन, सारा समग्र ब्रह्मको कल्पना गरिरहेका छौँ र त्यो कुरा सम्भव छ भनेर हामी अगाडि बढिरहेका छौँ।
अनेकौँ शास्त्र र अस्त्रहरू लिएर आएका छौँ भनेदेखि यत्रो दिव्यतालाई अझै पनि बुझ्न सक्दैन भने सेनाले के गर्न सक्छ? भने सेनाको त्यो
हजुर,
मान्छेलाई चाहिँ मुक्ति चाहिएको होइन र?
तर उनीहरूलाई थाहा छ।
त्यो डिप स्टेटको लागि पनि चाहिएको छ, रावणलाई पनि चाहिएको थियो क्या। सुन्नुहोस्, रावणलाई पनि भनेपछि यो लीला जसले बुझ्छ त्यो सबै यो समाहित हुन्छ ईश्वरीय सत्तामा।
हुन त त्यो दृष्टिकोणबाट हेर्दाखेरि रावणको हातबाट मरिसकेपछि मुक्तिको मार्गमा गए रावण।
अनि हो त्यो के भन्न खोजेको त? त्यो गुरु भयो घमण्ड, रावण मरिसकेपछि लक्ष्मणलाई पठाए भनेको मतलब तपाईँले सोच्नुहोस् होला, यी जति पनि भयङ्कर भन्दा भोलि एलन मस्कले पनि यो कुरा बुझिसकेपछि यो ईश्वरीय सत्तालाई स्वीकार गर्नुपर्ने हुन्छ।
हजुर,
उसले सम्पत्ति मात्रै के गर्छ यो मेटेरियलिस्टिक चिजले भने
भनेको यो दैविक भाषा अथवा तपाईँहरूको त्यो भाषा बुझिसकेपछि एलन मस्क पनि नतमस्तक हुन्छन्, हात उठाउँछन्,
भएर आउनुपर्छ बाबा, उठाउनु परेन। त्यत्रो भयङ्कर इनर्जीको,
युद्ध लड्छन् कि रावणको जस्तो हात उठाउँछन्?
अरे हात उठाउनु पर्यो त्यत्रो ब्रह्म शक्तिको अगाडि। त्यही भएर त कल्की जुन महाविष्णु आउनुको मतलब जसले चिन्छ त्यो नै त्यति बेला सरेन्डर हुनुपर्छ, हुन्छ नै। किन कुनै पनि अर्को उपाय हुँदैन।
मैले भन्न खोजेको एलन मस्क जस्तो, ट्रम्प जस्तो व्यक्तिहरू यो ईश्वरीय त्यो ज्ञानलाई बुझेर उनीहरू चाहिँ रावणको भूमिकामा आउँछन् कि हात उठाउँछन् भन्न खोजे क्या?
उनीहरूको भित्र रावण भनेको प्रवृत्ति, रावण भनेको प्रवृत्ति त्यो सकिन्छ। सबै मलाई नै चाहियो भनेर जुन अहिले संसारको सबभन्दा धनी बनेको छ नि बुद्धि लगाएर, त्यो केही पनि होइन रहेछ भन्ने कुरा जुन दिन बुझ्छ त्यति बेला हात उठाउनु परेन।
रावणले त बुझेनन् नि, मार्नै पर्यो।
त हो, हामी भित्रको रावण मार्ने काम हामी गर्छौँ क्या। हामी तपाईँले देखेको रावण चाहिँ तपाईँको शरीरमा होला, हामीभित्र हामीले देखेको रावण तपाईँको शरीरलाई चलाउने रावणलाई मार्दैछौँ, त्योसँग हो हाम्रो युद्ध।
उनीहरूभित्रको रावण मात्र मार्ने कि भौतिक शरीरै मारिदिने?
भौतिक शरीरसँग हामीलाई के लेना देना, त्यो त प्रकृतिको हो, कसैलाई अधिकार छैन भौतिक शरीरलाई,
रावणको भौतिक शरीर नमरिकन त ऊभित्रको रावण त मरेन नि।
होइन। हामीसँग त्यही त, हामीसँग त्यो ज्ञानको शक्ति भनेकै त्यही हो। भित्र ज्ञानको शक्ति भनेको सबैभन्दा ठुलो शक्ति हो। यो शक्तिले तपाईँ भित्रको रावणलाई पनि मारिदिन सक्छ क्या, सकिएको त।
ए
तपाईँ भित्रको रावण तपाईँ भित्रलाई चलाउने, तपाईँलाई नै चलाउने चलानलाई नै मारिदिएपछि सकेन,
भेद बल्ल तपाईँले खोल्नुभयो।
सकिएन। अनि नतमस्तक हुनु परेन।
उनीहरूभित्रको जुन चाहिँ आज विचार छ, सोचाइ छ, जसरी उनीहरू हिँडिराखेका छन्, संसार आफैले नै कब्जा गरौँ, संसारका सम्पत्ति, संसारका चाहिने भूगोल आफैले कब्जा गरौँ भन्ने जुन धारणा उनीहरूले बोकिरहेका छन्, छिणभरमा यसो गर्ने बित्तिकै संसार त यस्तो होइन रहेछ,
तिनीहरूको एउटा बुद्ध पुरुषहरूको छेउमा बस्ने बित्तिकै त्यो केही नबोलिकन त्यसको औरै अर्कै हुन्छ के, औराले नै मारिदिन्छ के,
यहीँ बसेर अमेरिका हल्लाइदिनुहुन्छ।
होइन?
त्यसो भए
औराले नै। यही त हामी के हामी अनि ब्रह्माण्डको विद्या भनेको चेतना भनेको के हो त भने, अनि यो कसको लीला हो त?
त्यो विद्या छ तपाईँहरूसँग।
त्यही भएर के भन्नु त, सबै मैले गरेको हो भनेर भनेन बमले, सङ्गीत बमले भन्न खोजेको के हो भन्दाखेरि पोजिटिभ र नेगेटिभ। यदि ईश्वरले सबै राम्रो पनि गराएको नराम्रो पनि गराएको हो भने ईश्वर अवतरण हुनुभन्दा अगाडि कसैले कसले लिने भन्छ क्या।
हजुर,
समुद्र मन्थन गर्दा यो विष चाहिँ कसले खाने भने जस्तै उसले खाइदियो क्या।
विष खाइदियो उसले,
अनि गाली भएपछि विष भएन, सारा संसारले बौला पागल ए यो यस्तो दुनियाँ सारा कुरा गरेपछि विष खाएन, त्यो विष होइन त्यो। गालीभन्दा ठुलो विष के छ?
अनि त्यो विषले असर गर्दैन,
पचाउन सकेन आनन्दले। खोइ त हामी हिजो पनि त त्यही साधना गरेर बसिरहेको छौँ त, केही भएको छ र? हजारौँले गाली गरे पनि हो त्यही पचाउन सक्ने त भोले हो त,
पचाउन सक्ने चाहिँ भोले हो, पचाउन नसक्ने
होइन र? मान्छेहरू यहाँ विष भन्छन् क्या, कुनै कुनै मान्छेले कुनै बाबा भएर बसेका छन्, विष भनेर त विष खान्छस् भनेर पोटासियम साइनाइड खान्छु भन्छन्, अनि डक्टरलाई चेक गर भन्छन्, अरे त्यो मूर्ख त्यो विष होइन, विष भनेको त अर्काले दिएको गाली हिंसा सारा, योभन्दा ठुलो विष के छ? हो त्यो विष पचाउन सक्यो, त्यही भएर ऊ भोले भयो। सङ्गीत बम भोलेको पदमा गइरहेछ, शिवको पदमा। जसले विष खान्छ त्यो शिव हो, के का लागि? संसारका लागि।
भनेपछि यो संसार त तपाईँहरूको यो एउटा चाहिने ईश्वरीय ज्ञानबाट हेर्दा यो त एकदमै सानो अणु सामान्य यी संसारका जो चाहिने डिप स्टेटका मानिसहरू अनि संसार हाम्रो कन्ट्रोलमा छ भनेर जो बसिरहेका छन् तिनीहरू फुच्चाफुच्ची सामान्य किरा फटेङ्ग्रा।
यसो अब एउटा कुरो ईश्वरले चाहिँ के भन्दैन भनेदेखि अरे किरा फट्याङ्ग्रा पनि ईश्वरले नै जन्माएको हो क्या। ईश्वरको लागि सबै समान हुन्, त्यही भएर हामी त्यो भाषा पनि यो गर्दैनौँ। तपाईँले सोद्धाखेरि चाहिँ अब किरा फट्याङ्ग्रा भन्नु होला, बोल्दा व्यक्त गर्दाखेरि कहिलेकाहीँ त्यस्तो बोलिएला, तर हाम्रो लागि किरा फट्याङ्ग्रा साना कण पनि को पनि उद्धार गर्नु छ क्या, ती पनि समान हुन् क्या हाम्रो लागि चाहिँ फेरि।
हजुर हजुर। तपाईँ हामीले हजुर
किनभने हामी त क्वान्टममा पनि होइन, एउटा सगरमाथा एउटा एटमको संसारभित्र पनि सगरमाथा उभिएको देख्छौँ क्या हामी चाहिँ।
हजुर हजुर
त्यही भएर हामीहरूलाई चाहिँ स्ट्रिङ्समा पनि हामीहरूले स्ट्रिङ्स युनिभर्स भनेर स्ट्रिङ्स थ्योरीलाई पनि हामीहरूले देखिरहेको हुन्छ। र हामीलाई जस्तै एकजना हाम्रो मित्रले दश महाविद्या गर्दाखेरि बस्निक थ्योरीको 26 डाइमेन्सनको कुरा गर्नुभयो, बडा गजब लाग्यो मलाई। मैले 88 डाइमेन्सनको तपाईँहरूलाई म सम्झाइदिउँला होइन। अहिले यहाँ त हामी 3 डाइमेन्सनमा छौँ होइन, 3D वर्ल्डमा छौँ अहिले। भनेपछि अब 88 डाइमेन्सन भनेको अनन्त हरि कथा अनन्त कथा अनन्त, अब यस्तो अनन्त त अनेक संसारमा, त्यही भएर त 10 गुणा ठुलो संसारको 27 अरबको नेक्स्ट वर्ल्डको कहानी कसरी होल वर्ल्ड इन्लाइटमेन्ट स्ट्याटसमा आएको भन्ने कुरा त आज होइन नि त, मैले त 2010 अगाडि नै लेखेको हो नि त यो त।
हजुर हजुर
भनेपछि अनि आजदेखिको तयारी हो त प्रभु यो। आज 10 भनेपछि त अझै 10 पनि होइन हो, सायद त्यस्तै होला, अझै त्योभन्दा अगाडि नि म यो लेखेको यो कन्सेप्ट आएको त मलाई 2061-62तिर जब म विराटनगरबाट काठमाडौँ आएँ त्यति बेलादेखि भनेपछि त्योभन्दा अगाडिदेखि हामी साधनामा छौँ नि, हामी त जन्मदेखि साधनामा छौँ।
हजुर हजुर। हामीले आज जति पनि कुराकानी गऱ्यौँ, अब केही त दर्शकहरू मानिसहरू के हुन्छन् भने एउटा कोठामा बसेर यत्रो ठुलो कुरो गर्ने, कोठामा बसेर यत्रो ठुलो कुराकानी गर्ने, एउटा त यो कोणबाट पनि हेर्छन् मानिसले, गर्न केही पनि सक्ने होइन, एउटा यो कोणबाट।
हजुर।
अर्को चाहिँ हामीले यो ईश्वरीय सत्ता, संसार यसरी परिवर्तन हुँदैछ अनि ब्रह्म ज्ञानको बारेमा, ब्रह्माण्डका बारेमा हामीले कुराकानी गर्दाखेरि हाम्रो समाज, यहाँका मानिसहरू कस्तो छ भने त्यसको तार खुस्केछ भन्छन्।
अनि दलाई लामा पनि त त्यहाँ तपाईँहरूले भन्दै हुनुहुन्छ त दलाई लामा पनि त एउटै कोठामा बसेको होला नि त, खोइ काम गर्नु बाहिर निस्केको छैन हामी जति त। हामी त अब 3 घन्टा अहिले योग गरेर आएको म त एभ्रिडे म 3 घन्टा योग गर्छु।
हजुर,
आउनुहोस्, हामी योगा पनि गराउँदैछौँ। तपाईँ तयार त हुनुहोस् न, ल बिहान बिहान आउनुहोस् त।
बडो अप्ठ्यारो छ क्या। अब यहाँ तपाईँहरूले ब्रह्माण्डको कुरो गर्दै हुनुहुन्छ, तार खुस्क्यो भनिदिन्छन्। अब कसैले चन्दन लाएर चाहिँ मजाले गुरु बनेर बस्छन्, उनीहरू बडो आस्थाका साथ उनीहरूलाई मिठो मिठो खानेकुरा बोकेर जान्छन्।
अस्तिको इन्टरभ्यूमा त्यही भएर के भन्छ भने हाम्रो सङ्गीत बमले के भन्छ, अब पागलहरूले चलाउँछ संसार भनेर भन्छ नि।
हजुर,
हो, तपाईँहरूको लागि अब पागलै हो, ठिक छ, पागलले चलाउँदैछन्, अब पागलको हातमा जाँदैछ, पागलको
पागलले पनि चलाउने हो, सध्यले चलाए यस्तो भयो, अब पागलले चलाउने।
अब यस्तो अब पागल यस। त्यही भएर लक्ष्मी प्रसाद देवकोटाले पनि हो साथी म पागल भनेर भन्दै सकियो। त्यही भएर मैले के भने दशा अवश्य अरे कोही भन्दछन् कवि दृश्य द्रष्टा, मैले ज्योतिषमा लेखेको छु 5000 श्लोकमा, कोही भन्दछन् कवि दृश्यद्रष्टा पागल, लास्टमा पागल भनिन्छन्। त्यही भएर पुकार गर्दछ रे उहु नराख यस नर्कमा, ओ ईश्वर म बाहिर जाउँ यो अशब्द उपरधरा म गरौला जोड सत्रमा। है, सत्र भनेको बन्द सत्रमा है, कोठामै बसेर कुरा गरौँला। त्यही भएर ठुला ठुला कुरा पनि कोठामै हुन्छन् क्या, बन्द सत्र हुन्छन्, ठुला ठुला सम्मेलन पनि होइन, त्यो पनि कोठामा हुन्छ,
हजुर, एक हिसाबले भन्ने हो भने बाहिर सम्मेलन एकछिन हुन्छ, तर त्यसको सम्पूर्ण योजना चाहिँ कोठाभित्र नै हुन्छ।
सबै कोठामै हुन्छ, कोठामै हुन्छ, कोठामै भएका छन्। त्यही भएर हामी पनि कोठा, त्यही भएर मैले लेखेको छु from four walls of the life भनेर के कृष्ण दशांशमा 64 कविताबाट, त्यसमा ब्रह्माण्डको कुरा अहिले भर्खर इन्भेन्सन गरिरहेछ नि, त्यो डमरू हल्लाइरहेछ नि त्यो वैज्ञानिकले, त्यो पहिले मैले लेखिदिइसकेको छु, त्यहाँ हेर्नुहोस् त राम्रोसँगले।
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि म धेरै धेरै आभार प्रकट गर्दछु र संवाद हाम्रो निरन्तर रहनेछ, किनभने परिवर्तनको प्रक्रिया त रोकिने छैन। जबसम्म ईश्वरीय सत्ता चाहिँ आउँदैन, परिवर्तन हुँदैन, तबसम्म यो प्रक्रिया चलिरहन्छ, हाम्रो संवाद पनि चलिरहन्छ।
धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।